नमस्कार। हिजो हामीले प्राविधिक गडबडीका कारण कक्षा सुरु गर्न अघि बढाउन सकेनौँ। हिजो हामीले एक्सेलको पहिलो दिन, एडभान्स एक्सेलको पहिलो दिन आयोजना गर्न तयारी गरेका थियौँ। हामी लगभग 17-18 जना मात्रै भयौँ। लगभग 1 घन्टा जति हामी बस्यौँ, तर पनि विद्युत अवरुद्ध भएका कारणले अघि बढ्न सकिएन। आज पनि अलिकति ढिलो हुन गएको छ। आज सहजकर्ता सरको प्रविधिमा सानो समस्याले गर्दा उहाँ ठ्याक्कै समयमा उपस्थित हुन सक्नु भएन। अहिले उहाँ उपस्थित भइसक्नु भएको छ। हामी 5 दिनसम्म यो एक्सेलको कार्यशालामा, आधारभूत कार्यशालामा सिक्न बाँकी रहेका कुराहरू सिक्छौँ। खासमा वास्तवमै जटिल कुरा सिक्छौँ भन्नेतिर नजाउँ, त्यतातिर गइयो भने फेरि हामीलाई साना विषयवस्तु पनि पहाड लाग्न सक्छन्। हस्, आज हाम्रो एक्सेलको पहिलो दिनको कार्यशाला अथवा हाम्रो एडभान्स विषयवस्तुमा आधारित कार्यशालाको 16औँ दिनको कार्यशालामा कार्यशाला अघि बढाइदिनु हुन आजको सहजकर्ता शिक्षक लालु चौधरीज्यूलाई अनुरोध गर्दै यो प्लेटफर्म उहाँलाई हस्तान्तरण गर्छु। हस्।
धन्यवाद राजकुमार सर। आज प्रविधिले गर्दा म निकै ढिलो भएँ। अघि 1 घन्टा जति भइसक्यो, फेरि ल्यापटपलाई रिस्टार्ट गरेर पुनः जोडिन मात्र सकियो। ल, आजबाट हामी एक्सेल फेरि सुरु गर्दैछौँ र हाम्रो उद्देश्य रहनेछ यो 5 दिनमा हामीले विद्यालयमा आवश्यक पर्ने ग्रिड सिट कसरी निर्माण गर्ने त्यतातिर मैले प्रयत्न गर्नेछु। र सबभन्दा पहिले म केही नमुनाहरू यहाँ देखाउन खोजिरहेको छु। ल,
Lalu Chaudhary cordially welcomes you.
Lalu sir एकैछिन ल। Lakshmi sir, Lakshmi sir, Lakshmi sir.
हजुर।
हजुर, दुईजना छौँ, बोल्दैछौँ, ल भन्नुहोस् त।
लालु के अरे लालु सर र राजकुमार सरलाई म्यानेज गर्नुहोस् न सर, अहिले त्यहाँ म्युट गर्नु।
ओके, अघिसम्म खोजिरहेको थिएँ, अहिले ओके सर।
ल, म फेरि अगाडि बढेँ।
हुन्छ लालु सर अगाडि बढ्नु।
हुन्छ सर। ल, त्यसो त मैले एक्सेलमा बनाएका कुराहरू अलिकति पहिले यसो डेमो हेरौँ, त्यसरी हामी पढ्ने नै छौँ। शिक्षक तथा कर्मचारीहरू, कर्मचारी माग फारम, तलबी विवरण पनि छ।
मलाई लाग्छ लालु सरको ल्यापटपमा पुनः समस्या आयो। उहाँको ल्यापटपले कहिलेकाहीँ अलिकति धोका दिने गरेको छ। उहाँ फ्रिज हुनुको अर्थ सायद एकछिन हामीले पर्खिनुपर्ने अवस्था देखियो जस्तो लाग्दैछ। तुलसी सर, एकछिन रेकर्डिङ पज गर्दा हुन्छ होला, अब एकछिन उहाँ आउन टाइम लाग्छ। अचानक उहाँको ल्यापटप समस्याका कारणले पुनः जोडिन खोज्दा नेटले साथ दिएन भन्ने कुरा आयो। त्यसपछि हामीले आन्तरिक सल्लाहबाट आजको विषयवस्तुलाई अघि बढाइदिनु हुन सहजकर्ता तुलसी श्रेष्ठ सरलाई मैले अनुरोध गरेँ है।
हुन्छ सर, म आज सघाउँछु। अब स्लाइडहरू त केही तयार छैन र पनि म थोरै अगाडि बढाउँछु। मेरो स्क्रिन सेयर भइसक्यो होला।
प्रयोगात्मक ढङ्गले नै अघि बढाउँ न, सजिलो पनि हुन्छ।
हजुर, अब अलिकति अघि यहाँ मैले पनि थोरै अहिले हतार हतार, मेरो पनि ल्यापटपको रोग त्यही हो, आज सम्पूर्ण नयाँ अनुहार फेरेको छु। म यहाँबाट अलिकति थोरै चिनारी चाहिँ गराउन चाहेँ है त, कस्तो हुन्छ त रिजल्ट भन्ने कुरा। हामीले रिजल्टकै कुरा गर्दै थियौँ होइन सर? अब जाने हामी।
हो सर, सरले ग्रेड सिट देखाइराख्नु भएको थियो, ग्रेड सिट,
हजुर सर।
ल ठिकै छ, म पनि यहाँ लेजरैबाट चाहिँ अगाडि बढेँ।
ग्रेड लेजर के।
अलिकति एकैछिन टाइम लिन्छु सरहरूको, अनि यसैबाट जोडिएर त्यसका ससाना कुराहरूलाई पहिला अगाडि बढाउँछु। ल, मेरो यो डायलग बक्स, लगइन डायलग बक्स आइसकेको छ। मैले यहाँ लगइन गरेँ र अलिकति थोरै डेमो मात्रै देखाउन खोजेँ है सर म्यामहरूलाई। जस्तो हाम्रो अब यहाँनिर कसरी बनाउने हो, सानोदेखि ठुलोसम्म बनाउन सक्छौँ। मैले चाहिँ थोरै यहाँ होममा लगेँ। यसरी मैले आफ्नो स्कुलको तयारी गरेको छु, थोरै मात्रै थोरै देखाउन चाहन्छु। अनि तपाईँहरूले कति सालको राख्नुहुने, कुन टर्म होइन छान्नुहोस् र यति गरिसक्नु भएपछि अनि गोटु गरेर तपाईँहरूले यहाँ इयर चेन्ज गर्न सक्नुभयो। अब खासमा हामीलाई चाहिँ सुरुमा चाहिँ लेजर बनाउनु पर्ने हुन्छ। यो लेजर हामी यहाँबाट हेर्न सक्छौँ कस्तो डिजाइन गर्ने, अब यी टुल्सहरू राख्न कसरी राख्ने, सानो एउटा डेमो मात्रै देखाउन खोजेको है मैले। त्यसै गरेर यहाँ हामीलाई नेम लिस्टहरू चाहिन्छ, यी नेम लिस्टहरू तयार गर्नुपर्ने हुन्छ। मैले लिङ्कको यहाँ हाइपर लिङ्कको प्रयोग गरिरहेको छु। त्यसै गरेर हामीलाई एडमिट कार्डहरू आवश्यक पर्न सक्छ, यहाँबाट एडमिट कार्डहरू हामी रेडी गर्न सक्छौँ। यी यस्ता कुराहरूलाई क्रमशः बिस्तारै जोडेर सरले पक्कै पनि लानुहुनेछ। मैले थोरै डेमो मात्रै देखाएँ यहाँ। अब यसरी हामीलाई कुन क्लासको चाहिँ चाहिने हो, अहिले मेरो क्लासमा विद्यार्थीहरू नभएकोले सबै जिरो छन्। त्यसरी हामीलाई सर्टिफिकेटहरू पनि मार्कसिट निकाल्नुपर्ने हुनसक्छ। यसरी हामी मार्कसिट पनि तयारी गर्न सक्छौँ। कुन क्लासको गर्ने हो, क्लास हामी छान्न सक्छौँ र त्यही क्लासको आधारमा हामी यहाँबाट रोल नम्बर वाइज एक एकवटा निक्लिने बनाउन सक्छौँ, मल्टी पनि बनाउन सक्छौँ। यी कुराहरूलाई मैले यहाँ थोरै जोडेँ। र अब हामीले यस्तो खालको भन्दा पनि पहिला चाहिँ हामीले अब अलिकति के गर्नु पर्यो त, बेसिक कुराहरू। अब यहाँ चाहिँ पहिलो काम हाम्रो यो हुन्छ, यसमा चाहिँ यो फर्मेट तयार गर्ने हुन्छ अनि त्यसमा हामीले कसरी जाने भन्ने कुराहरूलाई अलिक अस्तिको क्लासमा नि हामीले थोरै गरेका छौँ। अब यहाँ हेर्नुभयो भने थुप्रै फाइलहरू हामीसँग हुन्छ। हेर्नुहोस् त, यति धेरै मैले चाहिँ फाइलहरू कलेक्ट गरेर यी फाइलहरूलाई लिङ्क गरेर राखेको छु। अब तपाईँहरूलाई यत्रो धेरैवटा फाइल एकैचोटि कसरी बनाउने भन्ने कुराहरू पनि म थोरै जानकारी दिँदै अगाडि बढ्छु है त। डेमोलाई धेरै देखाउँदा तपाईँहरूलाई पनि बोर फिलिङ हुनसक्छ। अब मैले यहाँबाट अगाडि बढाउन चाहेँ। आज हामीले बेसिकमा धेरै कुराहरू सिकिसकेका छौँ, जोड घटाउ गुणा भाग कुराहरू गरिसकेका छौँ, पर्सेन्टेज निकाल्न सिकिसकेका छौँ। अब त्यसलाई पक्कै पनि डिप्लोमामा आउनुहुने सर म्यामहरूलाई त पक्कै जोड घटाउ गुणा भागाहरू त क्लियर हुनुहुन्छ होला। र आज चाहिँ हामीले अलिकति थोरैमा एउटा सर म्यामहरूलाई ट्रिकहरू मात्रै सुरुमा देखाउँछु है। साना साना ट्रिकहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। पहिला म एउटै सिटमा देखाएँ। जस्तो तपाईँले यहाँ के लेख्नु भएको छ, राम, होइन? यहाँ लेखेको कुरा तपाईँलाई यहाँनिर पनि चाहिएको छ क्या, यहाँनिर पनि चाहियो। के गर्ने त, इक्वल दिने अनि यसलाई क्लिक गर्ने। हेर्नुहोस् त यहाँ आयो नि, तपाईँले यहाँ चेन्ज गर्नुभयो हरि, हेर्नुहोस् त यहाँ पनि चेन्ज भयो। यसरी हामी एउटा इक्वलले नै के गर्न सक्छौँ त, त्यहाँ अर्को ठाउँको भ्यालुलाई इनपुट गर्न सक्छौँ। अब यो चाहिँ कहाँ कतिखेर प्रयोगमा आउँछ त भन्दा, जस्तो तपाईँले एउटा रिजल्ट बनाउँदै हुनुहुन्थ्यो अथवा स्यालेरी बनाउँदै हुनुहुन्थ्यो, माथि चाहिँ हेडिङ लेख्नुपर्ने थियो क्या, जस्तो कोशी, यति लेख्नुभयो। हेर्नुहोस् त यहाँ सजिलै आयो नि। अब तपाईँले यसलाई कोठालाई मर्ज गर्न सक्नुहुन्छ, मर्ज गर्ने कुरा सिक्नु भएकै छ। मैले यसलाई पनि मर्ज गरेँ। हेर्नुहोस् त, अब तपाईँहरूलाई लाग्न सक्छ फेरि यो कन्फ्युजन हुनसक्छ है, सुरुमा रङ फेरियो त्यसमा नि फेरिनु पर्ने हो त भन्ने चाहिँ हाम्रो फिलिङ हुनसक्छ। यहाँ साइज बढाउँदा त्यहाँ पनि बढ्नुपर्ने त हुनसक्छ, तर यहाँ साइज बढेको छैन, घटाउँदा घट्दैन। यसले चाहिँ मात्रै के गर्छ त, त्यो टेक्स्ट अथवा त्यो सेलमा भएको भ्यालुलाई चाहिँ लान्छ। B2मा जुन भ्यालु थियो त्यसलाई चाहिँ कहाँ लगिदियो त, अहिले हामी I2मा सारेका छौँ। त्यसै गरेर हामीले यहाँ मात्रै नभएर यो स्कुलको नाम चाहिँ अब तपाईँले मानिलिनुहोस्, यो चाहिँ तपाईँले क्लास 1 को बनाउनु भयो, एउटा क्लास 1 को सिट बनाउँदै हुनुहुन्छ। सरी, यहाँ ड्यास मैले राखेको थिएँ र यहाँ नमलक 1 यतापट्टि डबल क्लिक गरेँ मैले, अथवा यता क्लिक गर्दा हुन्छ, 1 भयो। त्यस पछाडि फेरि मैले डबल क्लिक गरेँ। यो सिटको रिनेम गर्ने त सरले सिकाइसक्नु भएको छ, 2। अब यो चाहिँ क्लासको हेडिङ थियो, हेर्नुहोस् है, यो चाहिँ स्कुलको नाम हेडिङ हो, सबै पेजमा आउनुपर्ने थियो। अब के प्रत्येकमा हामीले लेख्दै जाने त, त्यसलाई चाहिँ हामी के गर्छौँ, अब यहाँ क्लिक गर्छौँ, इक्वल थिच्छौँ, हेर्नुहोस् है। अनि हामी सिट 1मा क्लिक गरेर जहाँ स्कुलको नाम हो त्यहाँ क्लिक गर्छौँ। हेर्नुहोस् त यहाँ स्कुलको नाम आइसक्यो। अब हामी मर्ज गर्न सक्छौँ, यसलाई यसरी यहाँ मिलाउन सक्छौँ। तपाईँहरूलाई लाग्दै होला यो स्कुलको नाम त हामी लेखेर कपी गरिहाल्थ्यौँ, तर तपाईँहरूले के गर्नुहोस् त, एउटा चेन्जेबल खालको सफ्टवेयर बनाउनु पर्यो अथवा टेम्प्लेट्स बनाउनु पर्यो, होइन? तपाईँले त्यही नामलाई कपी गरेर यहाँ राखिदिनु भयो भने त फेरि यो यहाँनिर नाम फेर्दाखेरि यहाँ फेरिँदैन। अब मानिलियोस् मैले कोशी स्कुलको बनाएको थिएँ, अब मैले अर्को स्कुल बनाउने भयो, मैले नेपालीमै लेखेँ है। यसरी स्कुलको नाम फेर्नुपर्ने भयो, यहाँ अटेन है। हेर्नुहोस् त स्कुलको नाम चाहिँ मैले भानु आधारभूत लेखिदिएँ अथवा बेसिक लेख्नु भए नि हुन्थ्यो। हेर्नुहोस् त यहाँ फेरियो कि फेरिएन। तपाईँले यदि कपी गरेर ल्याउनु भएको छ भने हेर्नुहोस् है, कपी कन्ट्रोल सी, यसलाई पनि हेरौँ न त होइन, र ल यहाँनिर त्यसलाई चाहिँ राखौँ कन्ट्रोल भी हो। अब यहाँबाट तपाईँले फेरि यसलाई चेन्ज गर्नुभयो, यहाँनिर चाहिँ अब औलिया सेकेन्डरी लेखेँ। हेर्नुहोस् त यहाँ पनि अघि मैले त्यही फर्मुला लगाएको थिएँ र लगेको थिएँ, आएको छ। अब मैले यहाँ चाहिँ त्यही इक्वल फर्मुला प्रयोग गरेको थिएँ। हेर्नुहोस् त यहाँ चाहिँ कपी गरेको थिएँ नि त, फरक पऱ्यो कि परेन हेर्नुहोस् है, यसरी फरक भयो। अब त्यसै गरेर तपाईँहरूले यहाँनिर टेबल, म अलिकति थोरै एकदमै तल्लो लेभलबाट आउन चाहेँ, सरहरूलाई के छ, केही समस्या छ कि राजकुमार सर, के यसरी नै जाउँ कि अलिकति फास्ट जाउँ?
होइन, एकदम ठिक छ सर, ठिक छ।
ल अब तपाईँहरूले एउटा फर्मेट बनाउँदै हुनुहुन्छ एसएन भन्ने, म अलिकति फर्मेटतिर पनि जोडिएँ। अब एसएन राख्नुभयो, अब भनेको हाम्रो के हुन्छ, एसएन अथवा रोल नम्बर होइन सर, रोल नम्बर, ल रोल नम्बरै भनौँ अथवा सिम्बोल नम्बर होइन, यसरी राखेका हुन्छौँ। त्यस पछाडि यहाँ माथि चाहिँ हामीले सब्जेक्ट राखेका हुन्छौँ, सब्जेक्ट त त्योभन्दा माथि राखौँ। यहाँ चाहिँ लेखौँ नै, कुन चाहिँ हो त, नेपाली होइन। हामीले यहाँ मार्क भर्ने अथवा सरी नेम, पहिला स्टुडेन्ट नेम त चाहियो नि होइन, नेम। अनि त्यस पछाडि सब्जेक्ट राखौँ नेपाली, इङ्ग्लिस। एकैछिन है, फोन आयो। लालु सर मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर।
मैले अलिकति अगाडि बढाइरहेको थिएँ, के गरौँ सर?
ठिकै छ, म आउँछु।
आउनुहुन्छ?
हजुर।
यसलाई सक्नु कि के गर्नु खोज्नु भएको थियो हजुरले?
मैले अलिकति थोरै चाहिँ सकाइहालेँ नि त ल सर, अनि तपाईँ जोड्नुहोस्।
यसलाई सकाइदिनु सकाइदिनु न सकाइदिनु न सर।
ल ल ल, सकौँ न त, सकौँ।
अब जस्तो हामीले ठिकै छ, म छिटै सक्छु है त, धेरै लामो गरिनँ।
हजुर।
अब यो नाम रोल नम्बर लेखिसकेपछि अब यो टेबलमा पनि त्यही लेख्ने झन्झट हुन्छ हेर्नु त, टूमा पनि हो। अब अहिले जस्तै तपाईँले यहाँ इक्वल राखेर जानुभयो भने चाहिँ सजिलो हुन्छ, फेर्दा तपाईँले फेर्नुभयो भने नि के फरक परेन। अब यसैलाई ड्र्याग गरिदिनुहोस्, त्यही कुरा सट्ट यहाँ आयो। अब यहाँ कुनैको तपाईँले यहाँ बिर्सेर नेपाली होइन, यहाँ सुरुमा चाहिँ इङ्ग्लिस चाहिएको थियो, अर्कोमा चाहिँ नेपाली चाहिएको थियो। त्यसरी बिग्रेको बेला बनाउनु भयो, अब यसमा त बनाउनु भयो, अर्को पेजमा पनि बनाउने झन्झट हुन्थ्यो। हेर्नु त बनेर आयो नि। यो एउटा मेथड होइन। अर्को अलिकति म थोरै अर्कोलाई पनि अगाडि बढाउँछु, अनि मात्रै म लालु सरलाई ह्यान्डओभर गरेँ है त, एकैछिन डिस्टर्ब गरेँ, सरलाई अगाडि बढ्नु खोज्दै हुनुहुन्थ्यो। ल जस्तो अब तपाईँहरूलाई धेरैवटा पेज चाहिएको थियो, मैले यहाँ थपेँ है सिट, एकैछिन थोरै। ल यति धेरै बनाउनु भयो, कन्ट्रोल थिचेर तपाईँहरूले यसलाई क्लिक गर्दै जानुहोस् है। यो भनेको चाहिँ हामीले कम्बिनेसन गर्न खोजेको अथवा एउटामा लेखेको कुरा सबैमा पठाउन खोजेको। अघि फर्मुलाको प्रयोग गऱ्यौँ, अहिले चाहिँ हामी यसरी सबैलाई सेलेक्सन गरेर पठाउँदैछौँ है त। ल मैले अब यहाँ स्कुलको नाम लेखेँ, मर्ज गरिएको छ, अरूमा मर्ज गरेको थिएन है, अलिकति यसले भरे हामीलाई समस्या ल्याउन सक्छ, त्यसैले मैले सबैलाई फेरि त्यहाँ सेलेक्सन गरेर मर्ज नै गरेँ, अनमर्ज अनि फेरि मर्ज। अब चाहिँ स्कुलको नाम लेखेँ। ल त्यस पछाडि अब हामीलाई रोल नम्बर लेखौँ, त्यस पछाडि हामीलाई नेम चाहियो, अनि यस पछाडि सब्जेक्ट नेपाली, इङ्ग्लिस होइन।
तुलसी सर,
हजुर हजुर। त्यस पछाडि टोटल।
मलाई चाहिँ एउटै समस्या हुन्छ सर यो एक्सेलमा।
हजुर।
हुन चाहिँ सामान्य होला, तर मलाई चाहिँ भारी पर्छ त्यो समस्या चाहिँ।
ए
जसरी यो म्याटर तल लेखिँदैछ नि, अहिले रोल नम्बर, नेम, नेता, यो के के लेखिँदैछ नि,
हजुर हजुर
हजुर
अब यो फैलिँदै फैलिँदै दाहिनेतिर कतिसम्म जान सक्छ, जान सक्छ होइन।
हजुर।
हजुर हजुर
तर यो माथि कोशी सेकेन्डरी स्कुल लेखेको चाहिँ अब यो हाम्रो म्याटरको त बिचमा पर्नु पर्ने हो, बिचमा राख्ने चाहिँ कसरी?
हजुर।
सकिन्छ सकिन्छ सर। ल अलिकति त्यो एक्जाम्पललाई पनि हामी यसैलाई तन्काएर गरौँ ल।
हुन्छ सर।
यसरी तन्कायौँ, हेर्नुहोस् है, यो त अहिले मैले मर्ज गरेको थिएँ र सट्टसँगै गयो होइन। यदि मर्ज थिएन भने चाहिँ यतापट्टि छेउमा अडिएर बस्थ्यो, त्यो चाहिँ त्यो अवस्था हुन्थ्यो। यसरी अब यतापट्टि कोल्टियो। त्यसैले तपाईँलाई कति एरियामा चाहिँ एउटै बनाउनु पर्ने हो त्यति भागलाई चाहिँ मर्ज गरिदिनुहोस् क्या, मर्ज एन्ड सेन्टर। त्यति भएपछि तपाईँले जति तन्काउनुहोस्, कति तन्काउनुहुन्छ ऊ आफ्नो ठाउँमा गइरहेको हुन्छ। यसरी चाहिँ राख्न सक्नुहुन्छ सर। हुन्छ सर। अरू फेरि समस्या रहेमा सरले अगाडि बढाउनु नै हुनेछ।
यहाँ मैले हाइट सार्दाखेरि हाइट भयो क्या, धेरै घटाएँ जस्तो छ। ल अहिले चाहिँ मैले यहाँ अलिकति जोड्न चाहेँ है सर। यति भएपछि अब इक्वेल मैले थोरै सूत्रलाई पनि अलिकति देखाउन चाहेँ। अब जस्तो नेपाली प्लस प्लसै राखेँ अथवा तपाईँहरूले समको प्रयोग गर्नुहुँदा नि हुन्छ, मैले दुईटा भएकोले मात्रै यति गरेँ। अब तपाईँहरूलाई लाग्दै होला यति त हामीलाई आइहाल्थ्यो नि भन्दै हुनुहुन्छ होइन। त्यति भए पनि थोरै चाहिँ तपाईँहरूलाई मैले यहाँनिर अनुरोध गरेको हो। अब तपाईँहरूले यहाँ यति त राख्नुभयो, तपाईँहरूले यहाँ फर्मुलालाई तलसम्म फिल पनि गर्न सक्नुहुन्छ होइन। अहिले त्यसलाई छोडेँ मैले। ल यति गरिसक्नुभएपछि यहाँ फर्मुलालाई मैले यतिमा इन्ड गरेँ। अब यतापट्टि यसमा एकपल्ट क्लिक गरेँ। अब हेर्नुहोस् त अघि मैले एउटामा लेखेको अहिले तपाईँले हेर्नुहोस् त के देख्दै हुनुहुन्छ, सबैमा त्यही कुरा आइरहेको छ। यसरी चाहिँ तपाईँहरूले एउटा सफ्टवेयरको लागि तयारी गर्नुभयो भने सबैमा ती कुरा समान छन्। हेर्नु त यहाँ चेन्ज भएको थाहा हुँदैन, कलर लगाएकोले मात्रै अलिकति थाहा भयो, नभए ठ्याक्क प्लिक्क आउँदा टन्नै साटिएन कि भन्ने जस्तो हामीलाई महसुस हुन सक्छ। अब यहाँ तपाईँले सूत्र अघि फिल गर्न त्यहाँ दिएको थिएन है, यति गरिसक्नुभएपछि तपाईँले फिल गर्नु हुँदा हुन्छ। अब 45 54 लेखेँ, त्यस पछाडि अघि एउटामा लगाएको फर्मुला हो नि, तर तपाईँले अघि त्यतिखेरै लेखिदिनु भएको है, सबैमा त्यही लेखेको कुरा नि एउटै जान्थ्यो है। हेर्नुहोस् त जुनसुकै सिटमा गएर लेख्नुहोस्, तपाईँले लाउनु भएको फर्मुलाले पनि काम गरेको छ। ल लालु सर मैले यति नै गरेँ, अब तपाईँ अगाडि बढ्नु होला।
सर सुरुमा यो लिङ्केज गर्दा चाहिँ कसरी गर्नुभयो?
हजुर
लिङ्केज गर्दा चाहिँ सबैमा कसरी गर्नुभयो?
ए सबै यसलाई कन्ट्रोल थिचेर तपाईँले जतिवटा सिट ल्याउनुहुन्छ सम्पूर्णलाई एकैचोटि कार्य गर्न सक्नुहुन्छ क्या सर।
ए ठिक छ, हुन्छ सर।
हजुर हस् सर,
ल कन्ट्रोल थिचेर थिच्दै जानु पर्यो। ल
हजुर यी हेर्नु त कलर लगाएको पनि सबैमा कलर लागेको छ, तर यो चाहिँ रेस्पोन्सिबल हेडिङ चाहिँ हुँदैन है सर।
त्यो जति छ त्यहाँ।
फेरि तपाईँले सुरुमा नाम फेर्नुभयो भने यहाँ फेरिँदैन,
ए त्यो लिङ्केज भएन।
त्यो चाहिँ लिङ्केज हुँदैन है। यो चाहिँ छिटो तर रेस्पोन्सिबल नबनाउने खालको चाहिँ हो।
ए
यसरी पनि काम गर्न फर्मेट एउटा तयार गर्दै हुनुहुन्छ अनि त्यो फर्मेट चाहिँ यसरी बनाउन सक्नुहुन्छ, पछि लिङ्क गर्दा पनि हामीले गर्न सक्छौँ। हुन्छ सर, मैले स्टप गरेँ।
हुन्छ सर, हुन्छ। पुनः सम्पूर्ण शिक्षक मित्रहरूमा मेरो सन्ध्याकालीन नमस्कार। आज धेरै दुःख पाइयो, घरि नेट जान्छ, घरि कम्प्युटरले काम गर्दैन र आज धेरै नै समय गइसकेको हुनाले अब सम्भवतः धेरै पढाउन नपाइने भयो। ल मैले अब यहाँ डेटाहरू यहाँ ल्याएको छ, मैले यो इमिसबाट ल्याएको डेटा हो। अब यसमा म यहाँ चाहिँ नम्बर चाहिँ यसलाई हटाउँछु। सुरुमा सरहरूलाई यो मैले नम्बर नदिने भएँ, यो नम्बरलाई हटाएँ मैले, कन्ट्रोल सेट र डाउन एरो थिचेपछि सबै सेलेक्ट भयो। अब यसलाई म एकैचोटि हटाउँछु। ल हटो यो। कहाँबाट के यो
सर डिबगिङमा इरोर भयो सर, तपाईँले उता कन्ट्रोल ए डिलिट गर्नुभयो होला होइन सर?
हजुर यो हजुर
त्यहाँ उसको कोडिङ नै लस भयो क्या हो। एकचोटि
हजुर
क्यान्सल गरेर अगाडि बढी हेर्नु न।
ल अब हामी फेरि अगाडि यहाँ आइपुग्यौँ। म यही केही सिटहरूलाई यहाँ हटाउँछु, यी सिटहरूलाई पनि डिलिट गर्छु म। यो सिटलाई डिलिट गरेँ, अर्को यो सिटलाई पनि डिलिट गरेँ। अब हामीसँग दुईटा सिटहरू मात्रै छन्। अब यो सिटलाई पनि म डिलिटै गर्छु।
यो सेटलाई पनि डिलिट गरेँ। ल, अब हामीसँग एउटा मात्रै सिट छ। अब यो विद्यार्थीहरूको नाम कहाँबाट ल्याउने भन्दा हामी इमिसबाट ल्याउन सक्छौँ अथवा हामीसँग उपलब्ध कता छ हो त्यताबाट ल्याउन सक्दछौँ। अब मैले यहाँ विषय सुरुमा यहाँ विद्यार्थी हामीसँग धेरै नै छन् होला, धेरै विद्यार्थीहरू छन्। अब अहिले अब यी सबैमा मैले नम्बर फिल गर्नुपर्ने छ। यो सबैमा नम्बर फिल गर्नुपर्ने छ। यो सबैमा नम्बर फिल गर्न धेरै समय लाग्ने भयो। त्यसो हुँदा मैले सरहरूलाई ऱ्यान्ड बिट्विन भन्ने फर्मुला सुरुमा भनेको थिएँ। यहाँ पनि मैले अहिले छिटोको लागि चाहिँ ऱ्यान्ड बिट्विन भन्ने फर्मुला लाउने भएँ। ऱ्यान्ड बिट्विन यहाँ डबल क्लिक गरेँ। त्यस पछाडि न्यूनतम अङ्क 10 राखौँ र अधिकतम अङ्क 90 नै राखिदिउँ। ल, 90 राखिदिएँ र मैले इन्टर गरेँ। ल, इन्टर एल यो भनेको चाहिँ अर्को ब्राकेट राख भनेको यसले एकछिन है यहाँ। ए ल, ऱ्यान्ड बिट्विन लगाइसकेपछि फर्मुला अथवा सिन्टेक्स यहाँ आउँछ। यसलाई हामी सिन्टेक्स भन्छौँ। Rand between bracket bottom top, bottom comma top. बटमको अर्थ सानो सङ्ख्या कति राख्ने र टप भनेको ठुलो सङ्ख्या कति राख्ने। ठुलो सङ्ख्या मैले 90 राखेँ र त्यस पछाडि 0 थिचेपछि ब्राकेट लाग्छ त्यहाँ। अब इन्टर गरेँ, एउटा मात्रै अङ्क आयो यहाँ। अब यसलाई हामी ड्र्याग गरेर यहाँ ड्र्याग गर्दा चाहिँ साथीहरूले के गर्नुहुन्छ भने यहाँबाट यो ठुलो प्लस आएको बखतमा ड्र्याग गर्नुहुन्छ, यसो गर्नुहुन्छ। यसो गर्दा चाहिँ सेलेक्सन मात्रै हुन्छ, सेलेक्सन मात्रै हुन्छ, तानिँदैन। त्यसकारण यो प्लसलाई, यो सेतो प्लस देखिएको सेतो प्लसलाई यो स्क्वायरमा, यो सानो यो हाम्रो एक्टिभ सेलको यो कर्नरमा, यता राइट कर्नरमा यहाँ मुनि बटममा चाहिँ यहाँ लाने बित्तिकै सानो कालो प्लसमा बदलिन्छ र त्यस पछाडि अब हामी चाहिँ ड्र्याग गर्छौँ। ड्र्याग गर्छौँ भनेको अर्थ थिचेको थिचै यसलाई छेउतिर लान्छौँ, कहाँसम्म नम्बर हो त्यसमा राख्छौँ। ल, यसो गरेपछि नम्बर फिल भयो, त्यो ऱ्यान्डमली आफै आयो। अब त्यस पछाडि फेरि हामीले यति गरिसकेपछि, यसरी सेलेक्सन गरिसकेपछि अघि जस्तै यहाँनिर फेरि यहाँ छेउमा लगेर अथवा जहाँ चाहिँ सानो स्क्वायर छ त्यहाँ छेउमा लगेर यहाँ चाहिँ डबल क्लिक गऱ्यो भने अटोमेटिकल्ली सबै नम्बरहरू चाहिँ यसरी फिल हुन्छन्। हेरौँ त यहाँ अन्तिमसम्म जति जति विद्यार्थी भए पनि एकैचोटिमा फिल हुन्छन्, चाहे 100 जना होस् चाहे 1000 जना होस्। 164 जना विद्यार्थीहरूले नम्बर प्राप्त गरिसके यहाँ। यसरी हुन त हामी इक्जाममा यसो गर्दैनौँ। अब त्यस पछाडि यसलाई फिक्स गर्नको लागि मैले पेस्ट स्पेसलमा मैले सिकाएको थिएँ। पेस्ट स्पेसलमा यसलाई पहिले हामी कन्ट्रोल सी गरौँ अथवा कपी गरौँ। कन्ट्रोल सी अथवा यीबाट राइट क्लिक गरेर पनि कपी गर्न सक्छौँ। यहाँ यसरी कपी गरेर, कपी गरिसकेपछि अब फाइलमा जान्छौँ, सरी होममा जान्छौँ। होममा आइसकेपछि यहाँ पेस्टको ड्रप डाउनमा क्लिक गर्ने बित्तिकै यहाँ धेरै अप्सनहरू खुल्छन्। यीमध्ये हामीलाई चाहिएको यहाँनिर हो भ्याल्यु पेस्ट 1 2 3 भनेको भ्याल्यु पेस्ट हो। यो भ्याल्यु पेस्टमा गएर चाहिँ क्लिक गरिसकेपछि अब यो चाहिँ पेस्ट भयो र यहाँ हिँडिरहेको, यहाँ लाइन हिँडिरहेको देखिरहेका छौँ। यसलाई हटाउन हामी स्केप गर्दा हुन्छ। ल, स्केप कीमा थिचेपछि त्यो हराउँछ। अब त्यस पछाडि अब चेन्ज हुँदैन। यसो गरिसकेपछि अब यो चेन्ज हुँदैन। अब यसलाई हामी जोड्न सक्छौँ। जोड्नलाई is equal to अब सम गर्दैछौँ, हामी जोड्दैछौँ। यसको लागि कि त सबैलाई यो is equal to नगरेर पनि अर्को तरिका भनेको यहाँबाट एकैचोटि यहाँ परसम्म चाहिँ सेलेक्सन गर्ने, यहाँसम्म टोटलसम्म अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य, जनसङ्ख्या र OPT 1 र OPT 2 यी आठैवटा विषयलाई एकैचोटि जोड्नका लागि हामीले यसरी सेलेक्सन गर्नुपर्छ। परसम्म यो खालीसम्म जहाँसम्म जोड्छौँ हामीलाई टोटल मार्क्स यहाँ चाहिएको छ। त्यसैले यहाँसम्म चाहिँ सेलेक्सन गरिसकेपछि अब अटोसम गर्दा पनि हुन्छ, सजिलै जोड्छ यसले। अब यसरी जोडिसकेपछि यहाँ हेर्नुहोस् त 493 आयो सबैलाई जोडी हेर्दा। अब यसैलाई यहाँ राखेर ड्र्याग गरे पनि भयो अथवा सजिलो तरिका चाहिँ डबल क्लिक गर्ने, डबल क्लिक। यसरी डबल क्लिक गरेपछि सबै एकैचोटि जोडिन्छ। हेर्नुहोस् त कति मजाले जोडियो।
यहाँ हेर्नुहोस्, सबै जोडियो। ल यसरी जोडियो है त। अब यसको फाइदा चाहिँ के भने हामीले फङ्सन लाएर जोड्छौँ, is equal to sum लगाएर जोडेको भए पनि हुन्थ्यो। फाइदा के भने यति मध्ये यहाँ 8वटा विषय छन्, 8वटा विषयमध्ये कुनै एउटा विषयलाई अथवा एउटा कोलमलाई हामीले डिलिट गऱ्यौँ भने यसमा चेन्ज आउँदैन। जस्तै यहाँ म एउटा डिलिट गरी हेर्छु, सोसललाई मैले सेलेक्सन गरेँ, डिलिट गरी हेरौँ, राइट क्लिक डिलिट, हेर्नुहोस् त कुनै बिग्रिएन। तर यदि हामीले म्यानुअली सबै अङ्ग्रेजी प्लस नेपाली प्लस गणितका अङ्क प्लस विज्ञानको अङ्क प्लस यसरी गरेका थियौँ भने हामी हेर्न सक्छौँ। एउटा सानो उदाहरण यहाँ देखाउँछु म फेरि। ल जस्तै यहाँ यी छेउमा लगेर देखाउँछु, हेर्नुहोस् है, यहाँ छेउमा लगेर देखाउँछु। यहाँनिर मैले केही अङ्कहरू राख्ने भएँ, 45 प्लस 40, अर्को यहाँ 50, ल 50 राखेँ। अब यहाँ जोडी हेरौँ, बराबर बराबर। अब यो तिनवटा अङ्कलाई जोडी हेरौँ है त, तिनवटा अङ्कलाई जोडी हेरौँ। यो सेल, यो सेल प्लस अर्को सेल प्लस अर्को सेल, र मैले इन्टर गरेँ, जोडियो। तर यति मध्ये यो तिनवटा सेलमध्ये कुनै एउटालाई डिलिट गर्दा त्यसको रिजल्ट के हुन्छ हेरौँ। मैले डिलिट गरेँ, ल हेर्नुहोस् त, यसो गर्दा चाहिँ यहाँ रेफरेन्स माग्छ, रेफरेन्स इरर भन्छ यसले। हो त्यसो हुँदा चाहिँ यदि हामीले म्यानुअली जोडेको छ, प्लस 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 गरेको छ, माइनस गरेको छ भने हो त्यस्तो अवस्थामा कुनै कोलम चाहिँ डिलिट भएमा त्यस्तो अवस्थामा चाहिँ यहाँ रेफरेन्स एरर आउँछ। तर यतापट्टि हामीले जुन फङ्सन प्रयोग गरेका छौँ, यसरी फङ्सन प्रयोग गर्दा कुनै दुईटा तिनवटा अथवा सबै यहाँ भएका सेलहरू चाहिँ डिलिट हुँदा यहाँ चाहिँ सूत्रमा कुनै परिवर्तन आउँदैन। ल अब मैले यहाँ जोडी हेरेँ। त्यस पछाडि अब मैले यहाँ सिकाउन खोजेको आज कुरो के हो भने जस्तो यो पर्सेन्टेज, ल पर्सेन्टेजको कुरा मैले यहाँ सिकाउने भएँ। यहाँ पर्सेन्टेज पनि आज सिकौँ र त्यस पछाडि भिलुकअप सिक्नेछौँ। मुख्य चाहिँ उद्देश्य चाहिँ हाम्रो भिलुकअप सिक्ने हो। पर्सेन्टेज हामीले अस्ति पनि सिक्या हो। पर्सेन्टेज is equal to पाएको अङ्क अनि पूर्णाङ्क चाहिँ 800। अस्ति हामीले के गर्यौँ, भागा गरे यी 800 थिच्यौँ, यसरी लेख्यौँ 800। तर यसरी 800 नलेखेर मैले यहाँ पर लेखेको छु, हेर्नुहोस् त यहाँ 800 यहाँ पूर्णाङ्क यहाँ लेखेको छ। हो यो 800 पूर्णाङ्कले चाहिँ भाग गर्दा, 800 पूर्णाङ्कले यसले भाग गर्दा चाहिँ हामीले यो 800लाई यसरी क्लिक गरौँ। अब यसले भाग गर्दा, भाग गरेर इन्टु 100, ल इन्टु गरेँ, मैले इन्टु गरेँ। अब त्यस पछाडि यसलाई तानी हेरौँ। ल मैले यति मात्रै तानेँ, यसले चाहिँ इरर देखायो। इरर किन देखायो भन्दा हेर्नुहोस् है, यहाँ इरर किन देखायो भन्दा जब हामीले ड्र्याग गर्छौँ, यो फर्स्ट सेलबाट सेकेन्ड सेलमा ड्र्याग हुने बित्तिकै, यसरी तान्ने बित्तिकै यहाँ हेर्नुहोस् है सबै इरर देखायो। यो इरर आउनुको कारण के हो भने हामी सेकेन्ड सेलमा गएर हेर्छौँ, सेकेन्ड सेलमा र यतापट्टि फर्मुला बारमा गएर हेरौँ। M3लाई Q2ले भाग गरिएको भन्छ। M3 भनेको चाहिँ यो हो है, M3 भनेको सेल भनेको यो हो, तर Q2 भनेको चाहिँ यो खाली सेल हो, यो सेल हो है त, यो खाली सेल हो। त्यसो हुँदा यो खाली सेलले भाग गर्दा त यो के अरे यो डिभाइड गर्दा त यो त इरर आउने नै भयो। त्यसकारण यसलाई चाहिँ फिक्स गर्नुपर्ने भयो है त। मैले अस्ति पनि फिक्सको कुरा गरेको थिएँ। अर्थात् यो नम्बरलाई पनि यही 800ले भाग गरोस्, यो 416लाई पनि 800ले नै भाग गरोस्, 365ले पनि यो 800ले नै भाग गरोस्, 376ले पनि यो 800ले नै भाग गरोस् भन्नका लागि हामीले यो 800लाई चाहिँ फिक्स गर्नुपर्छ। मैले अस्ति पनि फिक्स सेलको कुरा गरेको थिएँ, फिक्स रेफरेन्स। त्यसकारण यो 800 हामीले कुनै निश्चित पूर्णाङ्कले भाग गर्नु परेको छ भने हो त्यस्तो अवस्थामा यस्तो समस्या आउँछ। र अब यसैले यही 800लाई फिक्स गर्नलाई हामी पहिलो सेलमै जान्छौँ र फेरि एकचोटि म त्यसैलाई गर्ने भएँ। Is equal to विद्यार्थीले प्राप्त गरेको अङ्क 493 भागा जम्मा पूर्णाङ्क 800, 800। अब यो 800लाई चाहिँ हामी फिक्स गर्छौँ। यसको लागि हामी F4, यदि ल्यापटपमा छौँ भने फङ्सन र F4 थिच्नुपर्छ। यदि हामी एक्स्ट्रा किबोर्डमा छौँ भने F4 मात्रै थिच्दा पनि हुन्छ। र कतिपय सर म्यामकोमा चाहिँ फङ्सन कि छैन, एफएन मात्रै छैन, सिधै F4 थिच्दा पनि हुन्छ। ल मैले F4 थिचेँ, F4। अब हेर्नुहोस् त यहाँ लक लागेको छ, क्यूलाई पनि लक लागेको छ, वानलाई पनि लक लागेको छ, अथवा दुइटै फिक्स भएको छ। अर्थात् यो सेल नै फिक्स भयो, यो सेल अब सर्नेवाला छैन। अब त्यस पछाडि इन्टु 100, अब त्यस पछाडि हामी इन्टर गर्छौँ, इन्टर। ल अब यसलाई डबल क्लिक गरी हेरौँ, हेर्नुहोस् त, डबल क्लिक गरी हेरौँ। अब सबै कुनै के अरे गलत अथवा त्रुटि आउने छैन। त्यसकारण यो फिक्स कुनै एउटा निश्चित सङ्ख्यालाई भाग गर्नुपर्ने भएमा हो, त्यस्तो अवस्थामा हामीले त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ। लक्ष्मीराज सर एकै छैन र लक्ष्मीराज सर, ल लक्ष्मीराज सरलाई अनम्युट गरिदिनु त।
जस्तो सर हामीले त्यहाँनिर Q2 मा छ त्यो 800 होइन?
हजुर हजुर हजुर।
जस्तो हामीले क्यूलाई चाहिँ लक नगरिकन, मैले अधिक जान्न मात्रै खोजेको है सर, फेरि हुन त त्यही पनि ठिक छ।
हजुर हजुर हजुर।
जस्तो टूमा मात्रै, क्यूमा नलागिकन टूमा मात्रै लक गर्दा के हुन्थ्यो?
टूमा मात्रै लक गर्दा
मतलब Q2 को भन्दा नि टूको अगाडि चाहिँ डलर लगाउँदा के हुन्थ्यो भन्न खोजेको, मतलब त्यो चाहिँ किनभने क्यूकै लाइनमा बसिरहन्थ्यो, तर टूलाई लक गर्दा टूमै मात्रै बसिरहने भयो, त्यो पनि सेम हुन्थ्यो कि हुँदैन थियो भनेको।
हजुर हजुर। हजुर हजुर। टूलाई पनि लक गर्न मिल्छ, एउटा मात्रै लक गर्दा हजुर हजुर।
टूलाई मात्रै क्या, टूलाई क्यूलाई 3 4 5 जाने भयो।
यो तल नसर्ने गरी बनाउनु पर्छ क्या, तल नसर्ने गरी टूलाई मात्रै लक गर्दा हुन्छ। हामीले आखिर दायाँ तान्ने होइन।
हजुर त्यही त हो।
तपाईँको जिज्ञासा एकदम ठिक हो। हामीले दायाँ तान्ने हो भने चाहिँ त्यस अवस्थामा फरक पर्थ्यो, तर हामीले मुनि तान्ने हुँदा चाहिँ टूलाई मात्रै लक गर्दा हुन्थ्यो।
फरक ए हुन्छ, त्यही बुझ्न खोजेँ सर मैले।
ल हुन्छ हुन्छ सर। ल अब यति गरिसकेपछि हामीले करिब करिब एउटा हाम्रो मार्क लेजर तयार भइसकेको छ। अब यसको आधारमा म तपाईँहरूलाई भिलुकअप सिकाउँछु। भिलुकअप सिकाउनका लागि मैले अर्को सिट थप्ने भएँ। ल र यसलाई म यहाँ रिनेम पनि गर्छु, भिलुकअप, भिलुकअप, भिलुकअप। ल मैले भिलुकअप लेखेँ। भिलुकअपको अर्थ भर्टिकल्ली, भर्टिकल्ली भनेको तेर्सो, तेर्सो है त। भीको अर्थ vertically, V is equal to vertically, vertically. Lookup, lookup, look up, lookup भनेको चाहिँ हेर्नु, खोज्नु, सर्च गर्नु। ल भिलुकअपको अर्थ भर्टिकल्ली हेर्ने हो है त, भर्टिकल्ली खोज्ने हो अथवा कहाँबाट खोज्ने हो। यहाँबाट हेर्नुहोस् है, यहाँबाट हाम्रो डेटा यो हो। एक नम्बर, सिम्बल नम्बर 1 को विद्यार्थी छ हो, उसको आइडी, उसको नाम, उसको जन्ममिति, उसले विभिन्न विषयमा प्राप्त गरेको अङ्कहरू यसले खोज्दछ। र यो चाहिँ मार्कसिट बनाउँदा अथवा ग्रेड सिट बनाउँदा यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण भिलुकअप नजानिकन हामी चाहिँ मार्कसिट बनाउने कुरा चाहिँ कल्पना नगरे पनि हुन्छ। त्यसकारण हामी यहाँ चाहिँ भिलुकअप गर्न खोज्दैछौँ र भिलुकअप गर्नका लागि मैले यहाँ एउटा रोल नम्बर भनौँ, roll number of student, roll number caps lock गरेँ मैले, रोल नम्बर, अब यहाँ रोल नम्बर एउटा राखौँ, एक राखौँ, ल एक राखौँ। त्यस पछाडि त्यो एक रोल नम्बर भएको विद्यार्थीले विभिन्न विषयमा प्राप्त गरेको यहाँबाट सुरु गरेँ मैले, अहिले सामान्य धारणा दिनको लागि मात्रै।
एकछिन सर, चण्डी सरले अलि रिपिट गरिदिन्न भन्दै हुन्छ, कुनै कुरामा अड्किनु भयो कि सर? अनम्युट गरेर भन्नुहोस् त।
सर बढ्नुहोस् अगाडि।
चण्डीराज कोइराला सर अनम्युट गर्नुहोस् त। कुनै पनि कन्फ्युजन नराखिकन अघि बढाउँ भन्ने हाम्रो योजना छ।
डलर लाउने।
हजुर,
यो डलर लाउने कुरा त्यो पर्सेन्टेज निकाल्दाखेरि एकचोटि रिपिट गरिदिनुहुन्थ्यो कि भनेर।
ए ल ल ल, हुन्छ सर, हुन्छ। अब यो चाहिँ खासमा चाहिँ एउटै मात्रै नम्बरले 800ले मात्रै 800ले मात्रै भाग गर्नुपर्नेमा चाहिँ खासै समस्या छैन। तर एउटै सिटभित्र, एउटै सफ्टवेयरभित्र जस्तो कक्षा 10 को 800 पूर्णाङ्क, अर्को कक्षा 6 को चाहिँ 500 पूर्णाङ्क, 600 पूर्णाङ्क अथवा 700 पूर्णाङ्क भयो भने अब त्यस्तो अवस्थामा चाहिँ एकदम महत्त्वपूर्ण आउँछ यो। अहिलेलाई चाहिँ हामीले चाहिँ 800ले भाग गरे पनि फरक पर्दैन थियो। ल, र पनि फेरि मैले सुरु गरेँ। ल, अब यो 800ले यहाँबाट हटाएर अर्को ठाउँ राख्छु म। ल, मानिलिउँ मैले यता राखेँ, कतै यता राखेँ। ल, यो 800 पूर्णाङ्कको परीक्षा अहिले हामी लेख्छौँ नि यहाँ पास मार्क, अङ्ग्रेजीको के अरे अङ्ग्रेजीको पास मार्क र अथवा अङ्ग्रेजीमा सैद्धान्तिक र आन्तरिक 75 र 25, नेपालीमा पनि त्यसै गरी, अङ्ग्रेजी गणितमा पनि त्यसै गरी गर्दै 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 हामी जम्मा पूर्णाङ्क लेखेर यहाँ ल्याउँछौँ। यो कोठामा मैले यहाँ लेखेको छैन। जस्तो मानिलिउँ कुनै एउटा कोठामा लिएर आउँछौँ, यो 800 पूर्णाङ्क भयो। अब यो 800 पूर्णाङ्कको परीक्षामा विद्यार्थीले कति प्रतिशत ल्यायो भन्दा चाहिँ यसलाई हामी यसो गर्छौँ नि, बराबर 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 विद्यार्थीले प्राप्त गरेको अङ्क, विद्यार्थीले प्राप्त गरेको अङ्क भनेपछि 493 लेख्नु हुँदैन,
टोटल अङ्क।
कतिपय साथीहरूले चाहिँ यहाँ लेख्नुहुन्छ क्या 493, अनि कतिपय साथीहरूले चाहिँ क्यालकुलेटरमा हिसाब गरेर यहाँ ल्याउनुहुन्छ, त्यसो होइन। हामी जब एक्सेलमा काम गर्छौँ क्यालकुलेटरको काम छैन त्यहाँ। ल, त्यस पछाडि जम्मा अङ्क भनेको 493 अथवा M2। अब यसलाई भाग गर्नुपर्ने भनेको चाहिँ पूर्णाङ्कले हो। यो पूर्णाङ्क जहीँसुकै हुनसक्छ, मैले यहाँ लेखेँ, यो कतै माथि कतै हुनसक्छ हो। त्यस्तो अवस्थामा भागा, अब यही अङ्कलाई चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ। फिक्स हो भनेपछि यसलाई क्लिक गरिसकेपछि अब फिक्स गर्नको लागि हामीले F4 भन्ने माथि फङ्सन कीहरूमा F1, F2, F3, F4 इत्यादि इत्यादि 12 सम्म छ, F12 सम्म हो, त्यसलाई थिच्नुपर्ने हुन्छ। हामी F4लाई थिच्दैछौँ। फङ्सन मेरोमा चाहिँ फङ्सन की थिचेर मात्रै हुन्छ है त। फङ्सन की थिचेर ल्यापटपमा चाहिँ फङ्सन की थिचेर F4 थिच्छौँ। कतिपय सर म्यामकोमा चाहिँ F4ले मात्रै हुँदो रहेछ। F4 थिच्ने बित्तिकै यहाँ हामी देख्न सक्छौँ, अघि चाहिँ Q2मा थियो, Q2 देखियो, अहिले चाहिँ यो F को 5मा छ। हेर्नुहोस् न, 5 रोको अनि यो कोलम P कोलममा छ।
हजुर।
यी पीमा पनि डलर चिन्ह प्रयोग भएको छ र अर्को 5मा पनि डलर चिन्ह प्रयोग भएको छ। अर्थात् यो चाहिँ अब लक भइसक्यो है त। यति गरिसकेपछि हामी इन्ट्रो के अरे त्यस पछाडि यसलाई हामी इन्टु 100 गर्छौँ पर्सेन्टेज निकाल्नको लागि। पर्सेन्टेज इन्टु 100 यसो गरेर अब इन्टु गर्छौँ। इन्टु गरौँ, 61% आयो। यहाँ आइसकेपछि अब डबल क्लिक गर्छौँ अथवा ड्र्याग गर्छौँ। यसरी ड्र्याग गरे पनि भयो, यसरी बिस्तारै गरे पनि भयो होइन, अथवा सजिलो छिटोको लागि चाहिँ डबल क्लिक हानिदिउँ। एकैचोटि सबै यहाँ जस्तो मुनिसम्मै सबै विद्यार्थीको प्रतिशत एक क्लिकमा हुन्छ। यो सबै विद्यार्थी 164 जना विद्यार्थीको प्रतिशत हामीले एक क्लिकमा निकाल्न सक्यौँ। अर्को हामीले प्रतिशत चिन्ह पनि प्रयोग गर्न सक्छौँ। यसको लागि भने फेरि बराबर विद्यार्थीले प्राप्त गरेको अङ्क भागा जम्मा पूर्णाङ्क, र यसलाई मैले कन्फर्म गरेँ। कन्फर्म भनेको फिक्स गरेँ। फिक्स गरिसकेपछि यी नजिकै देख्नुहुन्छ यो माथि, सरी यसमा डिम भएको छ, इन्टु यसले नमान्ने भयो, इन्टु 100। ल यसै गरेँ इन्टर। अब यति गरिसकेपछि अब फेरि डबल क्लिक गरेर हामी सबै प्राप्त गर्न सक्दछौँ। ल अब यस पछाडि यति गरिसकेपछि सर क्लियर भयो नि होइन?
क्लियर भयो सर।
हजुर, यो जतासुकै होस्, जतासुकै होस्, चाहे यहाँ होस् चाहे माथि होस् चाहे यता कतै जतैसुकै भए पनि हुन्छ। अब हामी भिलुकअपमा जाँदैछौँ। भिलुकअपको अर्थ यो भर्टिकली यस्तो तेर्सो है त, यस्तो तेर्सो। पहिले जस्तो रोल नम्बर 1 अथवा सिम्बल नम्बर 1 भएको, सिम्बल नम्बर त नभनौँ अथवा एसएन भनेको क्रम सङ्ख्या 1, क्रम सङ्ख्या 1 भएको विद्यार्थीको आइडी कति हो, उसको नाम के हो, उसको जन्ममिति कति हो, उसले अङ्ग्रेजीमा कति प्राप्त गर्यो, नेपालीमा कति प्राप्त गर्यो।
लालु सर छुट्नुभयो कि क्या हो?
आज अलिक प्रविधिले साथ दिएको छैन।
उहाँले केही कुरा भन्दै हुनुहुन्थ्यो क्लासमा अलिकति अघि पछि होइन, विषयवस्तुहरू उहाँलाई एकछिन वेट गर्ने बेलामा।
त्यही हुन्छ, सायद ल्यापटपमै समस्या भएको हो या नेटमा समस्या भएको। हुन्छ लक्ष्मी सर, के भन्न खोज्दै हुन्छ? अनम्युट गर्नु न।
अघि त्यहाँ लालु सरले नि सर,
हजुर।
जस्तो 800 पूर्णाङ्क भएकोमा चाहिँ त्यो त्यहाँ 800 भएको ठाउँमा क्लिक गरेर त्यो फर्मुलाले त्यहाँ काम दियो होइन, त्यही फर्मुलाले अरू 600 भएको अवस्थामा पनि काम गर्छ भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ अलिक बुझ्न मन लागेको थियो कि।
र त्यहाँ चाहिँ जो 800को ठाउँमा 600 युज गर्दा हुन्छ भन्न खोज्नु भएको जस्तो लाग्छ मलाई।
ए त्यत्तिकै 600 टाइप गरिदिने भन्नुभएको थियो।
600 टाइप गर्दाखेरि त्यो 600ले नै डिभाइड हुन्छ भन्ने कुरा गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ।
ए ए ए त्यसो पो। ए
अथवा त्यो जुन 800 चाहिँ कसरी ल्याउनु भयो भन्ने कुरा चाहिँ स्पष्ट भएन होइन। प्रत्येक सब्जेक्टको फुल मार्कलाई जोड्दै जोड्दै त्यहाँ राखिदिनु भयो भने त अटोमेटिक हुन्छ नि त सर।
होइन, त्यो त बुझेँ कि मैले।
हजुर।
जस्तो एउटा सिटमा चाहिँ कसैको सिटमा चाहिँ 800 पूर्णाङ्क, कसैमा चाहिँ 500 त्यस्तो भएको अवस्थामा पनि काम गर्छ भन्नुभयो। म चाहिँ अरू नै कुनै सिस्टम होला भनिरहेको थिएँ।
ए त्यही त, पूर्णाङ्क जुन माथि पूर्णाङ्क राखिदिनु भएपछि हुन्छ।
मलाई त्यो कुरामा चाहिँ अलिक कन्फ्युज भएको थियो सर।
ए मतलब त्यो 800को ठाउँमा 600 बनाइदियो, काम गरिहाल्यो।
मलाई पनि त्यसमा चाहिँ अलिक कन्फ्युज भएको थियो।
हजुर, त्यसरी गरे नि भयो। अथवा प्रत्येक एउटा टेम्प्लेट्स बनाउनु भएको छ भने त्यसैलाई पूर्णाङ्क चाहिँ जोडिदिनु भयो भने तपाईँले उता अङ्क चेन्ज गर्न साथै यता पूर्णाङ्क चेन्ज हुन्छ अनि त्यसैले डिभाइड हुन्छ नि त।
हजुर हजुर।
त्यसरी गर्नु भने चाहिँ फ्लेक्सिबल भयो।
हजुर। ए हुन्छ सर, हुन्छ।
होइन, त्यसो गर्नु सजिलो होइन भने पूर्णाङ्क थाहा भने डाइरेक्टली उयो गर्दा पनि भयो सर। त्यसो गर्दा चाहिँ फेरि
सर तुलसी सरले अघि बनाउनु भएको चाहिँ के हो सर? त्यो सफ्टवेयर हो?
हजुर सर।
त्यो अघि हजुरले सो गर्दै हुनुहुन्थ्यो नि एकछिन।
ए मैले बनाएको सफ्टवेयर हो सर त्यो।
ए
तुलसी सरले अब एकछिन सहजीकरण थोरै गरिदिनु पऱ्यो सर।
सफ्टवेयरै त नभनौँ, टेम्प्लेट्स हो।
एक्सेलकै अलिकति आइडियाहरू सेयर गरिदिनु पर्यो। अब के गर्नु यो लिडिङ पिरियडमा तुलसी सर हो, त्यो गरिदिनु सर।
हुन्छ, के गरौँ राजकुमार सर?
त्यो अघिकोलाई एकछिन सेयर गरेर हेर्दै गरौँ न सर।
अब
त्यही सेयर गर्दै गरौँ।
तपाईँ
पक्कै पनि ल्यापटपको समस्या जस्तो लाग्दैछ। त्यसो हो भने सर एकैछिनमा आइहाल्नुहुन्छ, त्यसपछि सरलाई फेरि छोडिदिउँ।
तुलसी सरको केही आइडियाहरू सिकाउनु भन्ने कुरा।
होइन, होइन,
ठिकै छ, म भी लुकअपलाई नै अगाडि जोड्छु।
हुन्छ सर, हुन्छ।
सरहरूलाई सफ्टवेयर हेर्न मन लाग्यो भने त म पठाइ नै दिन्छु, हेरिहाल्नुहुन्छ कि। म अलिकति यसलाई चाहिँ भी लुकअपलाई जोड्न चाहेँ है त। सरले गर्दै हुनुहुन्थ्यो, हामीले अलिकति लेखेका छौँ, यसैलाई सर र हामी हेरौँ। मैले यहाँ रोल नम्बर पनि 1 2 नै राखिदिएँ, थोरैलाई गरेर हेरौँ है त। अनि नाम चाहिँ एक दुईवटा लेखौँ न। यति नाम राखेँ। अब मार्क तपाईँहरूले भर्न सकिहाल्नुहुन्छ, यहाँ त्यो 67 मार्क भरिदिनुहोस्, कति कति आउँछ होइन, अनि भर्दै जानुहोस्।
त्यो हजुर।
यसरी मुनि मुनि डाउन गर्दै भरिदिनु भयो भने नि हुन्छ। पछि हामी सफ्टवेयर हुँदा त यसरी नै सिधा भर्टिकल्ली भर्दै गयौँ भने छिटो हुन्छ। अब यति भएपछि यो फर्मुला सरले सिकाउनु भएकै छ, भर्नलाई यो हो। मैले अघि त्यहाँ एउटा कुरा अलिकति थोरै स्पष्ट पार्न के खोजेको थिएँ भने नि, जस्तो हामीलाई सरी र चाहिएको यहाँनिर चाहिँ तपाईँहरूले अब जस्तो एफएम भनेर हामी लेख्छौँ नि, अब 100 कुनै चाहिँ कम हुनसक्छ, यो चाहिँ 75को मात्रै थियो अरे ल होइन। अनि यहाँ हामीले चाहिँ एउटा एफएम लेखेर चाहिँ राख्न सक्छौँ। यहाँ एफएम चाहिँ टोटल यसरी हामी लेखेर राखिदिन सक्छौँ क्या, प्लस अथवा इक्वल सम गरेर जानु भए पनि भयो। कुनै बिचको ग्यापिङ रह्यो छुटो भने त फेरि प्लस गरेर जाँदा चाहिँ अप्ठ्यारो हुन्छ। अनि यो स्टार्टिङ हो, त्यस पछाडि सिफ्ट थिचेर इन्डिङ चाहिँ कहाँ हो, त्यहाँ यहाँ हो, अरू धेरै हुनसक्छ। अनि ब्राकेट बन्द गरेर इन्टर गरिदिनुहोस्। यो 75 भयो। अब उहाँले अघि टोटल अनि पर्सेन्टेज निकालिदिँदै हुनुहुन्थ्यो होइन त सर? होइन सर?
हो सर, हो।
ल पर्सेन्टेज मैले सिम्बल राखेँ इक्वल।
हो सर, हो।
अब हामीलाई टोटल मार्क त यो हो, इन्टु, अनि यसमा क्लिक गरिदिनुहोस्, त्यस पछाडि स्ल्यास 100। यो चाहिँ एउटामा हुँदा मात्रै यसको प्रयोग भयो। अब यो चाहिँ स्थिर राख्नुपर्ने भएकोले गर्दा तपाईँले के गर्नु पर्छ, यसलाई चाहिँ लक गर्नु पर्यो। ओ सरी, मैले यहाँ डाइरेक्ट फङ्सन कि नथिचिकन थिचिदिएकोले गर्दाखेरि यति भएपछि अब फिल गर्नुहोस्। सर आउनु भने भन्नु होला है, म छोडिहाल्छु। ल यसलाई अब
यो त पर्सेन्ट भएन होला सर, 215 176 भयो त सर।
के गरेँ हौ मैले? यस्तो हो नि त सर।
ए डिभाइड त्यो बिग्रियो सर।
डिभाइड दाब्नु पर्छ। डिभाइड दाब्नु।
सुरुको डिभाइड गर्नुपर्छ सर।
ए इन्टु राखिदिएछु, इन्टु राखेको छु,
सुरुकोमा डिभाइड, डिभाइड, अब त्यहाँ चाहिँ इन्टु पछाडि चाहिँ।
यहाँ चाहिँ उल्टो गरिदिएछु है त, सरी।
हजुर।
त्यही त म पनि किन यत्रो ठुलो आयो भन्दैछु। यति भइसकेपछि अब हामीलाई त्यसै अरू जिपिएहरू निकाल्न पनि बाँकी नै छ, तर यतिलाई चाहिँ एउटा भिलुकपमा हामीले कसरी प्रयोग गर्ने भन्ने कुरालाई म जोड्न चाहेँ है त। हामीलाई कतिदेखि भिलुकप बनाउने हो त्यतिलाई सेलेक्ट गर्नुहोस् र तपाईँहरूले यहीँनिर टाइप गर्नुभयो भने हुन्छ, नेम बक्स भनेको ठाउँमा जानुभए पनि भयो, अथवा तपाईँहरूले डाटामा फर्मुलामा चाहिँ यो फर्मुलामा डिफाइन नेम भन्ने छ, यसमा क्लिक गरेर जानुभए पनि हुन्छ।
हजुर हजुर।
यहाँ के राख्ने हो त, अब यो चाहिँ डाटा भनेर राखौँ अनि ओके गरौँ।
मतलब के गरियो सर यो डाटा भनेर के गर्ने?
यो टेबललाई चाहिँ हामीले एउटा डाटाको रूपमा प्रयोग गर्दैछौँ।
ए
भरे हामीले रोल नम्बर 1 लेख्दा रोल नम्बर 1 को डाटा चाहिँ हामीलाई प्राप्त होस्।
ए
सिलेक्सन गर्नु पर्छ सुरुमा।
हजुर हजुर।
हजुर।
अनि त्यसको चाहिँ के निकाल्ने हो त्यो आधारमा हामी गर्छौँ। अहिले डाटा भन्ने तयार गरौँ, हेरौँ है। फेरि एकपल्ट मैले कन्ट्रोल जेड गरेँ, फेरि हामी अघि होममा थियौँ, त्यसरी हामी फर्मुलामा जाँदैछौँ। सेलेक्सन गर्नुहोला, यसरी हाइलाइट गर्नुहोस्। तपाईँलाई कति चाहिन्छ, तपाईँले यहीँ डबल यहाँभित्र क्लिक गरेर लेख्न हुँदा पनि हुन्छ। पहिला यतै जाउँ, डिफाइन, त्यस पछाडि अब रोल नम्बर भनेर यसले सुरुकोलाई लिइदिएको छ, हामी चाहिँ यहाँ डाटा भनेर राखौँ। ओके, मैले चाहिँ नर्मल्ली भिलुकपको लागि डाटा तयार गरेको, पछि हामीले भिबिए कोडिङबाट पनि गर्न सक्छौँ, डाटाहरूलाई उता राखेर भिबिए लिङ्क गर्न पनि सक्छौँ। अब यसलाई हामीले राखिसकेपछि अस्ति नै हामीले नम्बर दिएरै लेखेर पनि गरेका थियौँ, अलिअलि याद होला तपाईँहरूलाई। यो चाहिँ हाम्रो लागि डाटामा के भयो त, 1 नम्बर हो, यो चाहिँ 2 नम्बर हो। अब यहाँबाट हामी यसरी तान्छौँ, यसको चाहिँ हामीले के गर्यौँ त, यसलाई चाहिँ हामीले एउटा सङ्ख्या हो, सम्झिनलाई माथि नै राख्नु भएको भए पनि हुन्थ्यो है। यो चाहिँ तपाईँहरूको भिलुकपको चाहिँ जुन हामीले राख्ने अङ्क हो, यो सेलको चाहिँ भ्यालु निकाल अथवा यो नम्बरको भ्यालु निकाल भन्नको लागि चाहिँ हो। अब जस्तो तपाईँले यहाँनिर यसरी एउटा सानो स्याम्पल मात्रै नेम होइन, त्यस पछाडि नेपाली, इङ्ग्लिस यसरी लेख्नु भएको थियो है, त्यस पछाडि टोटल, अनि त्यस पछाडि पर्सेन्टेज, ल प्रतिशतको चिन्ह मात्रै राखेँ मैले। अनि तपाईँले चाहिँ यहाँनिर हजुर सर रोल नम्बर यति गरिसक्नु भएपछि अब तपाईँले यहाँनिर रोल नम्बर राख्दाखेरि चाहिँ यताको कुरा आओस् भन्नको लागि यो रोल नम्बर चाहिँ कायम गर्ने हो, हामीले यहाँ भर्ने हो।
अब यहाँनिर चाहिँ फर्मुला लाउने हो, इक्वल भी लुकअप, भर्टिकल हेर्ने हो, यसले भर्टिकल रूपमा चाहिँ हेर्छ। अब यहाँ छानिसक्नु भएपछि ट्याब दिनुभए पनि हुन्छ अथवा लेख्दै जानुभए पनि हुन्छ ट्याब। यस पछाडि भिलुकअप भ्यालु भनेको छ अनि टेबल हेरे भ्यालु चाहिँ कहाँको लिने त यो भिलुकअपको भन्दा रोल नम्बर। एकदमै बिस्तारै बुझ्नु, धेरै अप्ठ्यारो त छैन यसमा। भिलुकअप भनेर हामीले लिइसकेका छौँ फर्मुला फङ्सन, हामीले फर्मुला चाहिँ। अनि त्यस पछाडि भिलुकअप भ्यालु कहाँको उठाउने भन्दा यहाँ भएको अनुसार चाहिँ भ्यालु उठाउनु भनेर हामीले भन्यौँ। त्यसरी टेबल एरे भन्दैछौँ। अब अघि हामीले डाटा भनेर लेखेका छौँ नि, टेबल के छ त यहाँ कमाको प्रयोग भएको छ। अनि के थियो डाटा, हेर्नुहोस् त यहाँ तपाईँले अघि बनाउनु भएको हो नि डाटा भनेर यहाँ देखिसकेको छ। यतिखेर सेलेक्सन भएको बेला ट्याब दिनुभए पनि हुन्छ तपाईँले। अनि कोलन, त्यस पछाडि कोलन इन्डेक्स नम्बर भनेको छ। अब तपाईँको कोलन इन्डेक्स नम्बर चाहिँ कति हो त? अहिले नेम चाहिँ कतिमा छ?
रोल
2मा छ होइन?
नेम टूमा छ।
काउन्ट 1 भनेपछि यहाँ अघि हामीले अलिकति मिस्टेक गऱ्यौँ जस्तो छ है। अहिले हेरौँला ल, भयो, यो चाहिँ 1मा हुनुपर्ने, त्यहाँ अलिकति मिस्टेक भयो कि जस्तो लाग्यो मलाई। थोरै यहाँनिर मैले यहाँनिर चाहिँ 0 राख्छु ल, त्यहाँ ट्रु भन्दा पनि यसलाई 0 अझै दिएन। Data value colon number and range VLOOKUP थोरै यहाँ बिग्रियो है सर, यो गर्दै जाँदा कहिलेकाहीँ आफै पनि बिग्रिन्छ, यसरी चाहिँ समस्या देखिन्छ। अब टेबल इन्डेक्स भनेर चाहिँ हामीले राख्नुपर्ने, इन्डेक्स नम्बर भनेर हामीले राख्नुपर्ने हो। यसमा मैले 2 राखेको थिएँ, 2 को भ्यालु आउनुपर्ने किन आएन? त्यस पछाडि ल 1 राख्छौँ, त्यो 0 राखेकोले पनि त्यहाँ भ्यालु कहिलेकाहीँ दिँदैन, रङ देखाइदिन्छ।
अझै पनि थियो।
अझै पनि दिएन, के भयो त यहाँ? भ्यालु एनए नै आइरहेको छ। अब यो हामीले यहाँ कहाँ मिस्टेक नै गऱ्यौँ है त। यो टेबललाई नै एकचोटि हेरेँ ल मैले, टेबल हाम्रो राम्रो क्रिएट भएन कि क्या हो, ठिकै देखिन्छ त। यसबाट चाहिँ हामी टेबललाई एडिट गरेर हेर्न सक्छौँ। मैले कि त कहीँ लेख्न गल्ती गरेँ, रोल नम्बर भनेको छ 1,
तुलसी सर, हुन त भिलुकअप त्यति चलाउँदिनँ, त्यो रोल नम्बरमा रोल नम्बर चाहिँ लेख्नु पर्दैन?
हजुर ए सरी, त्यही चाहिँ नलेखेको
त्यही त्यही भएर हो।
किन मिल्दैन, गाह्रो भएको होला त, गाह्रो पो हुन्छ त घरिघरि त।
होइन, म चाहिँ तुलसी सरले त्यत्रो सफ्टवेयर बनाउनु भएको छ, त्यस्तो कुरो त नझुकिनु पर्ने भन्दा अरूतिर नि यसो हेरे जस्तो गर्छु क्या।
माथि चाहिँ ब्ल्याङ्क छोडेछु कि होइन, यस्तो हुन्छ नि सर कहिलेकाहीँ अब बिर्सिहालिन्छ होइन।
होइन, त्यही त, म त्यति भिलुकअप त्यति चलाएको छुइनँ क्या, अनि म नि खासै बुझ्दिनँ त्यही भएर।
अब हजुर, अब यसलाई यसरी नै सर र तानिदिनु हुँदा पनि हुन्छ, तर यहाँ के हुन्छ भन्दाखेरि यसरी तान्दा चाहिँ अब यहाँनिर हामीले यो फिल त गऱ्यौँ, हेर्नुहोस् त डाटा के भयो त भन्दा यो चेन्ज भयो। हामीले यसलाई चाहिँ के गर्नुपर्छ, अघि लालु सरले भनिराख्नु भएको थियो, हामीलाई चाहिँ यो चाहिँ के हुनुपर्छ त, F4 चाहिँ लक हुनु, ए L4 चाहिँ लक हुनुपर्छ। सर त आउनु भएको छैन नि सर, लालु सर आउनु भएको छैन?
सरसँग कुरा भयो, उहाँको ल्यापटप भन्दा नि नेटले नै दुःख दिइरहेछ, मेरो पार लाग्छ जस्तो
हजुर।
यसरी
छैन, तुलसी सरबाटै अघि बढ्दै गर्नु भन्नुहुन्छ।
ठिक छ, ए यसरी अब सरले लान खोज्नु भएको स्पिडमा त मैले लगिनँ, यही सानसानो कुरालाई चाहिँ जोडेर अगाडि बढाएँ होइन। अब यहाँनिर तपाईँहरूले हेर्नुहोस् है, रामको हामीले 2 राख्यौँ भ्यालु होइन, राम आयो। अब हाम्रो अर्को कति छ त 3, नेपालीको चाहिँ भ्यालु कति हो यहाँनिर चेन्ज गर्नुहोस् है। यसलाई पनि पछि चेन्जेबल बनाउन सक्छौँ जुन उसमा के अरे कोलन भ्यालु गरेर चाहिँ, तर त्यसो नगरिकन यसरी नै हामी गएर सुरु सुरुमा चाहिँ सिकौँ। अब 3 पछाडि 4 होइन, भ्यालु चेन्ज हुँदैछ हेर्नु त। 4 पछाडि अब हाम्रो 5को भ्यालु आइज भन्ने, अनि 6को भ्यालु हेर्नुहोस् त। अब यहाँ चाहिँ तपाईँहरूले अघि पर्सेन्टेज चाहिँ 70.3 थियो, यहाँ चाहिँ यत्रो भयो नि त। अब यो त तपाईँले थाहा पाउनु भएछ, डेसिमल बढी भयो। हेर्नुहोस् त, अब मैले अर्को रोल नम्बर 2 राखिदिएँ, चेन्ज भयो कि भएन हेर्नुहोस् त, 3 यसरी के छ। अझै एकपल्ट फेरि गरौँ कि सर म्यामहरूले बुझ्नुभयो?
बुझियो लगभग चाहिँ। अब दोहोऱ्याइदिनु न त्यही पनि एकपल्ट।
ल यसलाई मैले अघि मैले नै आफैले यहाँ थोरै त छोडिहालेँ होइन बाटो। अब यो टेबललाई हामीले यसरी क्रिएट गरेर गएका थियौँ नि, यहाँ हामीले फर्मुलाबाट डिफाइन गरेर गएका थियौँ। अब त्यसलाई मेटाउँदैछौँ हामी। मेटाउनु पर्ने हेर्नुहोस् त, यहाँ नेम म्यानेजर भन्ने ठाउँमा गएर डिलिट गरिदिनुहोस्।
ठ्याक्कै भिलुकअपको यहाँ के प्रयोजन भन्ने कुरामा चाहिँ कन्फ्युजन हुन सक्ला।
हजुर
स्कुलमा ग्रेड लेजर 500 जना विद्यार्थीको मानव बन्यो भने एकजनाको विद्यार्थीको रोल नम्बर ट्याक्कै हान्दाखेरि ग्रेड सिटमा गएर सर्लक्क डाटा व्यक्तिगत उसको रोल नम्बर, नाम, उसको मार्क, उसको ग्रेड सबै आउने बनाउने चाहिँ भिलुकअपको काम होइन त?
हजुर सर, हजुर। मैले चाहिँ एकदम सानो छोटो देखाउन खोजेको मात्रै हो।
हुन्छ।
यो कुरा क्लियर हुनुभयो भने अनि ठुलोमा जान सजिलो हुन्छ भनेर मात्रै हो। अहिले मैले यो यसको भ्यालुलाई हटाइसकेको छु।
हो।
अघि चाहिँ मैले के गरेँ त, डाटा हामीले यहाँ डिफाइनबाट गएर डाटा बनाएका थियौँ। अब त्यसो नगरिकन हामी यहीँबाट पनि बनाउन सक्छौँ। ल यहाँ चाहिँ अब मैले टेबलै लेखेँ, टेबल लेखेँ हेर्नुहोस् है, इन्टर गरेँ। अब हेर्नुहोस् त नाम रह्यो। तपाईँले यहाँ याद गर्न सक्नुहुन्छ, यदि यसरी लेख्दाखेरि हाइलाइट गर्दा नाम आएन हेर्नुहोस्, जतिमा टेबल भनेर लेख्नु भएको छ त्यति हाइलाइट गरेपछि मात्रै टेबल लेख्छ। यो चाहिँ यसको भिलुकअपको लागि चाहिने डाटा चाहिँ यसरी टेबलको रूपमा बनाउन सक्नुहुन्छ एउटा कुरो। अर्को तपाईँले यसरी डाइरेक्ट पनि गर्न सक्नुहुन्छ है। अब यसरी गरिसक्नुभयो, म टेबल बनाउँदिनँ, यसमा क्लिक गरेँ, कमा भ्यालु चाहियो नि त, भिलुकअप भ्यालु चाहिँ कहाँबाट उठाउने भनेर। त्यस पछाडि टेबल एरे भनेको ठाउँमा अब तपाईँले यति सबै सेलेक्ट गरिदिँदा भयो क्या। अहिले त मैले टेबल लेखेकोले टेबलै आयो नि त होइन। हेर्नुहोस् है, एकचोटि फेरि हटाएर हेरौँ।
त्यसलाई डिलिट गरेर गरौँ।
हजुर, अब डिलिट गर्नलाई त्यहाँ डाइरेक्ट डिलिट गर्ने म्यानेजरमा जाने, अनि यहाँ हामी डिलिट गर्छौँ। त्यस पछाडि चाहिँ अब फेरि हेरौँ, इक्वल भी लुकअप भन्ने यतिसम्म सेलेक्ट भएपछि ट्याब दिनुहोस्।
अब गरिरहन्छु। हजुर।
अनि
तुलसी सर, एउटा यसो पनि गर्नुपर्छ कि क्या, कति सर म्यामहरूले बुझ्नु भएको छ कि छैन अझै पनि किन भेलुकअप गरिरहेछन् भनेर।
ए हजुर हजुर,
यो देब्रेपट्टिको डाटा चाहिँ ग्रेड लेजर भयो धेरै विद्यार्थीको, यो दाहिनेपट्टिको डाटा चाहिँ ग्रेड सिट भयो भनेर बुझ्ने गरी गरौँ न है।
ए हुन्छ सर, यति सक्छु कि अनि म ठ्याक्कै रिजल्टको एउटा फर्मेटै बनाइदिन्छु।
हस्।
हुन्छ, ओके। मैले चाहिँ सानोबाट बुझाउन खोजेँ, त्यही भएर म्यामहरूलाई कन्फ्युजन भयो होला। अब मैले यो टेबल यत्तिकै पनि क्रिएट गर्न सकेँ क्या। अघि टेबल लेख्थ्यो, अब लेख्दैन, हेर्नुहोस् त। अनि कमा,
ए ए ए
अब तपाईँले भरे यहाँ फिल गर्ने बेलामा चाहिँ यसलाई लक गर्नुपर्छ, तल फिल गर्नुहुन्छ नि त्यतिखेर लक गर्नुपर्छ। त्यसैले अहिले नै हामी लक गरिदिन सक्छौँ। यो चाहिँ हाम्रो लागि के हो, फिक्स हो। यो कुरा चाहिँ हाम्रो के हो, फिक्स हो। यसलाई फिक्स गरियो। मैले एउटै टेबल एरेलाई कसरी गर्ने भन्ने कुरालाई अलिकति बढी डिफाइन गरेँ। यस पछाडि अब हामीलाई कति नम्बर नेम भनेको 2 छ, पछाडि कमा अनि 0 ब्राकेट बन्द, इन्टर गरिदिनुहोस्। हेर्नुहोस् त, अब यहाँ अर्को F4लाई पनि त लक गर्नु पर्थ्यो नि होइन, लक गर्नुहोस्। र अब तपाईँले के गर्नुहोस्, फिल गर्नुहोस्। अब तपाईँको काम के त, मात्रै भ्यालु चेन्ज गर्ने हो।
सुरुमा चाहिँ बनाउँदा अल्छी लाग्छ तपाईँहरूलाई, ए यो के गर्नुभएको भन्ने जस्तो लागिरहेछ, अझै पनि अस्पष्ट पनि हुनुहुन्छ। यसलाई म स्पष्ट बनाउँछु नै। हेर्नुहोस् त, यति भयो। यहाँसम्म पक्कै बुझ्नुभयो होला। यसलाई म फेरि अब यहाँबाट डिलिट गरेँ है त। अब एउटा हामीले यो चाहिँ लेजर भयो, रिजल्टको लेजर भयो, रिजल्ट सिट भनौँ न, रिजल्ट सिट हो। अब यहाँ चाहिँ हामीले विद्यार्थीको हात हातमा दिने चाहिँ बनाउँछौँ। अब ल यहीँनिर गरौँ। मैले यहाँ थोरै समय खर्चिने भएँ त अलिकति बुझाउनलाई सजिलो भनेर। अब यहाँनिर हामीलाई ठेगाना पनि त राख्नुपर्ने हुन्छ। यति भइसकेपछि अब यहाँनिर चाहिँ यसलाई फेरि हटाएँ मैले थोरै यहाँ। यति भइसकेपछि यो एउटा यसरी बनाऊँ, थोरै फर्मेट सानो बनाउन खोज्दैछु। यसलाई हामीले यसरी छान्यौँ, अथवा तपाईँहरूलाई माथि चाहिँ त्यो चाहिँदैन भन्ने भने यो यसको चाहिँ वरिपरि बोर्डर लाउनुहोस्, यति भाग चाहिँ हो। अब यहाँनिर पहिला के हुन्छ त, नेम कोलन राख्नुहोस् हैन, त्यस पछाडि उसको रोल नम्बर, यसरी रोल नम्बर राख्यौँ। त्यस पछाडि यहाँ एसएन सब्जेक्ट राख्यौँ। अब यहाँ फुल मार्क राखेका छैनौँ, त्यसैले मैले डाइरेक्ट मार्क राखेँ, मार्क्स, र त्यसै गरेर पर्सेन्टेज अनि टोटल यतिलाई राखेँ। यो टोटल चाहिँ कटेर गयो, मैले यहाँनिर बनाएको जुन फर्मेट हो त्यसमा त बाहिर गयो। यसलाई चाहिँ के गर्ने त भन्दा अब यो हामीलाई अलिकति काम दिएन, एकचोटि हटाउँ, अहिले लास्टमा लाउँला, नन गरौँ। यति भइसकेपछि अब हामीले यो कोठाहरू कत्रो चाहिन्छ त, पर्सेन्टेजको लागि कत्रो चाहिन्छ होइन, एसएन कत्रो चाहिन्छ। अब यो एसएनको मिलाउन खोज्दा यहाँ माथिको नेम भन्नेहरू चाहिँ बिग्रिन सक्छ। अब त्यसैले गर्दा यसलाई एसएनलाई चाहिँ ठुलै राखौँ अनि यसलाई अलिकति सेन्टर बनाउनुहोस्। त्यस पछाडि अब चाहिँ मैले यसलाई यसरी राख्ने भएँ। अब यस पछाडि हामीले यसलाई बोर्डर लाउँछौँ, बाहिरी बोर्डर मात्रै। मैले बाहिरी बोर्डर लगाएँ। यहाँदेखि चाहिँ अब तपाईँलाई टेबल चाहिन्छ, कतिसम्म चाहिन्छ त्यतिवटा। फेरि अब भित्री बोर्डर लाउनुहोस्, अर्थात् टेबल। यहाँनिर हामी अलिकति बाहिरी बोर्डर लाउँदाखेरि चाहिँ थोरै यहाँ काटिएर गएको छ, यसलाई पछि तपाईँहरूले फेरि मिलाउन सक्नुहुन्छ। अब एसएनमा 1 2 3 तपाईँहरूले लेख्नुहोस्। कतिवटा सब्जेक्ट छ त हाम्रो, दुईवटा मात्रै, अहिले दुईवटा राखेँ। अब सब्जेक्टहरू पनि यहाँ आफै आउने हामीले बनाउन पनि सक्छौँ, तर अहिले चाहिँ मैले यहाँ लेखेँ। ल यति भयो। अब मार्कहरू चाहिँ हामीले आउने बनाउनु पर्यो। अब भिलुकअप यहाँ चाहिँ हामी के गर्छौँ त, यसको आधारमा चाहिँ अब रोल नम्बरको आधारमा चाहिँ हामी भिलुकअप गर्छौँ। अहिले जस्तै बिर्सिन सक्छु, मैले रोल नम्बर 1 लेखिहालेँ है। अब यसमा अब यहाँनिर हेर्दै हुनुहुन्छ होला, लक्ष्मी सरले फेरि कोल्टै भयो भन्दै हुनुहुन्छ होला, मैले सिधा बनाएँ है। मर्जकै काम गर्नुहोस्। यति भइसकेपछि अब हामीले यो रोल नाममा पनि त यहाँ कोठा ठुलो चाहिन्छ, एउटै मर्ज बनाइदिन सक्नुहुन्छ। रोल नम्बर त यतिमा अटिहाल्छ। अब इक्वल दिनुहोस्। अनि हामी पहिला टेबललाई भिलुकअपकै रूपमा राख्दा चाहिँ सजिलो हुन्छ है, मैले त्यही गरिदिएँ। ल यसरी गरेर हाइलाइट गर्ने, यहीँबाट लेख्नु हुँदा नि हुन्छ। ल डाटा अनि इन्टर गर्नुहोस्। त्यो तपाईँको टेबलको नाम आउनु भनेको यसरी हाइलाइट गर्दा नाम आउनु भनेको त्यो टेबल चाहिँ बन्यो, डाटाको रूपमा बन्यो। अब तपाईँले यहाँ इक्वल दिनुहोस् अनि के गर्नुहोस् त, अब यो पर गइरहेछ बिचमा, यसको अर्थ हामीले यहाँनिर सेन्टर एलाइनमेन्ट छ, लेफ्टै गरौँ। प्रायः फर्मुला राख्दा चाहिँ लेफ्ट गर्नु होला, नभए अलिकति सेलहरू छोपिने अप्ठ्यारो हुन्छ, त्यसैले लेफ्टै गर्नुहोस्। भिलुकअप, अब ट्याब दिनुहोस्। अब हामीलाई के भन्छ त यहाँ भ्यालु भनेको छ। अनि अब यसलाई चाहिँ मैले यहाँ लक गरेर तान्न सिकाउने भइनँ, किन भन्दा हाम्रो त्यहाँ अहिले फिल गर्नुपर्ने हुन्छ। अहिले त्यसरी नै एक एकवटा गरेर देखाउँछु अनि सजिलो पनि हुन्छ। अब हामीले के लेखेका थियौँ त त्यहाँ डाटा, डी थिच्न साथै तपाईँले केबाट डी थिच्न साथै त्यहाँ डाटा भन्ने आउँछ, ट्याब दिनुहोस्। त्यस पछाडि कमा, किन मैले डाटा नै लेखाएँ भन्दा अघि डलर सिम्बल लाउने झन्झटबाट मुक्त बनाउनको लागि। कहिलेकाहीँ हामीले सेलेक्सन गर्दा छुट्छ अनि डाटा नआउने हुन्छ, त्यसको लागि। अब हामीलाई नेम चाहिँ कतिमा छ त 2मा, कमा 0। एक्सप्लोर यो चाहिँ के छ त ट्रु भ्यालु निकाल्नलाई चाहिँ 0 है। अनि ब्राकेट बन्द गर्नुहोस् र इन्टर, राम आयो। अब तपाईँले मार्क फेरि हेर्नुहोस् है, यहाँ एक एकवटा गरेरै देखाउन चाहेँ, त्यो भयो भने तपाईँहरूलाई कण्ठ हुन्छ भनेर पनि मैले गरिदिन खोजेँ। अब भिलुकअप ट्याब दिनुहोस्। त्यस पछाडि तपाईँले कहाँ क्लिक गर्ने, यहाँ होइन, कमा, त्यस पछाडि के डाटा हो तपाईँलाई चाहिने डाटा। किन डाटा भन्दा यो टेबलको नामै डाटा, तपाईँले यहाँ डाटा लेख्नु साथै यहाँ सेलेक्सन हुन्छ हेर्नुहोस्। त्यस पछाडि फेरि कमा, अब के को भ्यालु निकाल्दै हुनुहुन्छ, नेपाली भनेको कति हो 3, कमा, एक्ज्याक्ट भ्यालु निकाल्न हामी 0 राख्छौँ अनि ब्राकेट बन्द, इन्टर। हेर्नुहोस् त। अब फेरि अर्को के छ, पर्सेन्टेज पनि छ। यसैलाई तपाईँले कपी गरेर फिल गर्न पनि सक्नुहुन्छ है। कपी गर्नुहोस्, कन्ट्रोल सी अनि कन्ट्रोल भी गर्नुहुँदा हुन्छ। तर यहाँ किन एनए आयो हेर्नुहोस् है, यी रोल नम्बरको ठाउँमा चाहिँ चेन्ज भयो। त्यस्तो हुँदा चाहिँ अब हामीले के गर्ने त्यसलाई, मैले यसलाई डिलिट गरेँ। तपाईँले यसरी भित्र जानु भएर कपी गर्न पनि सक्नुहुन्छ, कन्ट्रोल सी इन्टर। अब यहाँ क्लिक गरेर कन्ट्रोल भी गरिदिनुहोस्, इन्टर गर्नुहोस्। 78 आयो। हेर्नुहोस् है, फरक के रहेछ, बाहिरबाट कपी गर्दा है के आयो, कन्ट्रोल सी गर्नुभयो अनि कन्ट्रोल भी गर्नुभयो, इन्टर गर्नुहोस् त, भ्यालु फरक आयो। तपाईँले जब यहाँ क्लिक गरेर भित्रै गएर कपी, यहाँ फर्मुला बारबाट कपी गर्नुभयो भने चाहिँ त्यो फर्मुला चाहिँ ठ्याक्कै हामीलाई सेल रिफरेन्स बिग्रिँदैन, यसमा जुन जुनमा थियो ठ्याक्कै त्यसैमा आउँछ। अब हाम्रो के रह्यो त भन्दा यहाँ चाहिँ पर्सेन्टेज चाहिँ कतिमा छ हेर्नुहोस् त, पर्सेन्टेज 6मा, इन्टर गर्नुहोस्। यहाँ अलिकति मैले मिस्टेक राखेको छु, यहाँ पर्सेन्टेज यहाँ राख्नु हुँदैन थियो, टोटल पनि तल राख्नु पर्थ्यो होइन। यहाँनिर चाहिँ यहाँ पर्सेन्टेज अनि टोटल, त्यहाँ त सब्जेक्टको मात्रै राख्ने हो नि त। ल अहिले यहाँ लेख्दै जाँदा मात्रै याद आयो। अब यसलाई जानुहोस् र यहाँबाट हामीले यहीँबाट फेरि के गर्यौँ, यसरी हाइलाइट गरेर कपी गऱ्यौँ, कन्ट्रोल सी इन्टर। अब यहाँ जानुहोस् अनि कन्ट्रोल भी गर्नुहोस्। अब यसको चाहिँ के बिग्रियो त भन्दा हामीलाई हाम्रो यहाँ चाहिँ एउटा के बिग्रियो त, भ्यालु मात्रै हो। पर्सेन्टेज चाहिँ कहाँ छ त हाम्रो, पर्सेन्टेज हाम्रो कति 6मा छ। ल मैले यहाँ फेरि टोटल चाहिँ माथि राखिदिनु पर्थ्यो, ठिकै छ। ल यसरी नै गरौँ। अब त्यस पछाडि फेरि यसलाई कपी गर्नुहोस् यसरी नै, अघि कपी गर्नुभएको पनि छ त्यो होइन, अनि यहीँ क्लिक गर्नुहोस् र कन्ट्रोल भी गरिदिनुहोस्। अब यो चाहिँ कति हो, 5 हो, इन्टर। हेर्नुहोस् त, होइन म सुल्टाउँछु भने नि सुल्टाउन सक्नुहुन्छ, माथि टोटल लेख्नुहोस् होइन, अनि तल पर्सेन्टेज। अब के चाहिँ फरक पर्छ त भन्दाखेरि यहाँनिर तपाईँले भ्यालु फरक पर्छ, यति मात्रै हो। 5 लेख्नुहोस्, तल्लोमा 6 लेख्नुहोस्। हेर्नुहोस् त, अब यो चाहिँ पोइन्ट धेरै भयो नि, यहाँबाट घटाउनुहोस्। अब इङ्ग्लिसको पनि त चाहियो नि हामीलाई मार्क, फेरि कपी गर्नुहोस्, कन्ट्रोल सी अनि कन्ट्रोल भी गरिदिनुहोस्। अब यसो गर्दा चाहिँ यहाँ बिग्रेर आयो, फेरि यसैलाई सुधार्नु हुँदा नि हुन्छ। यहाँ चाहिँ कति हो त? 4 हो नि त। अनि इङ्ग्लिस कतिमा छ? इङ्ग्लिस हाम्रो 4मा हो। इन्टर गर्नुहोस्। हेर्नुहोस् त, यति भएपछि हाम्रो यहाँ गल्ती आएको छ कि छैन हेर्नुहोस् है, 123 नै छ अनि 70.29 भनेर आएको छ। यति भएपछि हाम्रो एउटा रिजल्ट तयार भयो। अब तपाईँले अर्को को रोल नम्बर राख्नुभयो 2, हेर्नुहोस् त सबैको चेन्ज भयो नि सबै कुरा। यसरी चाहिँ हामी एउटा भिलुकअपको प्रयोग गरेर विद्यार्थीको रिजल्ट चाहिँ हामी बनाउन सक्छौँ। अब यहाँबाट हामीले अर्को राखौँ 4, जस्तो 4 के भयो लेख्नै दिएन। यसरी हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। यहाँ अहिले मलाई लेख्न दिएन यसले, हेर्नुहोस् है, यसरी चेन्ज गर्न सक्छौँ। कुन चाहियो त अब हामीलाई कति रोल नम्बर 6 सम्म छ, हामीलाई यहाँ रोल नम्बर 6 सम्म छ, 6 थिचेर पनि गर्न सक्छौँ। के छ सर, यहाँसम्म बुझ्नुभयो?
सुजन लिम्बू सरले हात उठाउँदै हुन्छ। सर, मैले अनम्युटको अनुमति दिएँ सर, अनम्युट गर्नुहोस् त।
सर त्यो कोलमको नम्बरहरू चाहिँ डिफाइन गर्नुपर्छ कि पर्दैन? डाइरेक्ट 1 2 3 लेख्दा हुन्छ कि कस्तो? त्यो डिफाइन गर्नु पर्छ कि पर्दैन? त्यो अघि नै मैले हेरिनँ कि के हो।
यहाँ यसरी डिफाइन त गर्नुपर्छ सर। तपाईँ टेबल कति युज गर्नुहुन्छ हेर्नु त, यहाँ नाम आए
त्यो अनि त्यो हो, त्यो त भयो कि तलको 1 2 3 4 5 6को डिफाइन गर्नुपर्छ कि पर्दैन भने
पर्दैन, यो त मैले काउन्ट गर्नको लागि हो, यहाँबाट सुरु है भनेर काउन्ट गरिदिएको मात्रै
भनेपछि यसले यो हामीले 1 लेखेपछि यो 1 नम्बर टेबलको भन्ने बुझ्छ, 1 नम्बर कोलमको भन्ने
हो। होइन, हजुर हजुर, बी नम्बर कोलन चाहिँ हाम्रो 2 हो, सी नम्बर कोलन चाहिँ 3 हो, यसरी बुझ्छ।
बुझ्छ। ए आफैले बुझ्छ भनेपछि।
हजुर हजुर, तपाईँले यहाँ राख्नु भएको छ नि त सर, यहाँ हेर्नुहोस् त, यी 2 भनेर राख्नुभयो।
ए
2 कोलनको चाहिँ यसले के आधारमा भन्दा यसले हेर्न चाहिँ के हेर्छ त भन्दा, तपाईँले जब रोल नम्बर यहाँ लेख्नुभयो नि 6, 6मा हेर्छ उसले, अनि के हेर्छ त भन्दा भ्यालुलाई हेर्छ। यो यहाँ कति लेखेको छ होइन, 6 लेखेको छ भने 6मा कुद्छ, यहाँ तपाईँले 4 लेख्नु भने 4मा कुद्छ, यो 4 पत्ता लगाउँछ। त्यस पछाडि अनि डाटाभित्र चाहिँ उसले के खोज्छ त, यहाँ 2 छ नि, डाटाभित्रको 2 चाहिँ कहाँ पर्यो त, यहाँ उसले चाहिँ काउन्ट गर्छ क्या, 1 2, सुरुको 1 दोस्रो 2 भनेर। अनि यहाँको डाटा उसले यो रहेछ भनेर चाहिँ उसले यो 2मा चाहिँ अब कुन पर्यो त, यो नाम गीता भन्ने पर्यो, 2मा त्यही गीता उठाउँछ। अहिले 6मा छ, 6मा के छ त, रिता छ, उसले रिता उठायो। यदि तपाईँले
मैले भन्नु खोजेको होइन, यो तलको छ नि 1 2 3 4 5 6 भन्नुभएको, यसको त यो त नलेख्दा पनि हुन्छ होइन र के कस्तो हो?
हजुर नलेख्दा नि हुन्छ, तपाईँहरूलाई बुझाउनलाई स्पष्ट मात्रै राखेको, हेर्नु है, डिलिट गर्दा नि केही हुँदैन है।
ए ए ए त्यही त ए अन्त नि म त त्यसो के काममा पहेँलो नभए त्यही त।
यहाँ पनि पहेँलो राखेको देख्नु भएर चाहिँ यो दुइटाको सम्बन्ध होला कि भन्ने लाग्यो होला होइन सर।
अँ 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 हो, त्यही कन्फ्युज भयो कि त्यो भएर।
यहाँ चाहिँ मैले यहाँनिर यहाँ चाहिँ चेन्ज गर्ने हो है भनेर सङ्केत राखेको हो। यो चाहिँ हामीलाई यहाँ लेख्न फर्मुला लेख्ने बेलामा अब तपाईँलाई यो कतिमा पर्यो भनेर चाहिँ खोज्नु पऱ्यो, नेम चाहिँ कतिमा पर्यो भनेर गन्नु पर्यो नि त सर, 1 2 भनेर गन्नु पर्यो।
ए अँ।
अब त्यो गरिराख्न साटा पहिल्यै फिल गरेर लेखिदिउँ भने त सजिलो भयो।
हाम्रो ग्रेडिङ सिस्टमलाई फलो गरेर ग्रेड लेजर बनाउने हो भने 20-30वटै कोलम पुग्छन्। अब हरेकपल्ट गनेर त साध्य हुँदैन, त्यही भएर लेख्नै पर्ने हुन्छ एक हिसाबले, अनिवार्य त होइन।
ए, त्यही त बुझ्नको लागि मात्रै लेख्नु भएको रहेछ भन्ने हो, त्यही कन्फ्युज हुनु क्या, बाद त्यसको भ्यालु अघि पुट गरेको पनि देखिनँ, अनि यो चाहिँ के रहेछ भनेर क्या, त्यही भन्नु खोजेको लागि मात्रै।
राजन राई सरले कोलम डिफाइन 1 2 3 नगरेर ABCD नै गर्दा हुँदैन भन्दै हुन्छ।
एबिसिडी गर्नुभयो भने त हामीले यहाँ भ्यालु राख्न सक्दैनौँ सर, यहाँनिर भ्यालु राख्ने हो। यो भित्र चाहिँ हामीले जब क्लिक गरेर हेर्छौँ त यहाँनिर हेर्नु त सर, कोलन इन्डेक्स नम्बर भनेको हुन्छ,
ए उसले नै नम्बर नम्बर भन्दैछ, अल्फाबेट त्यसबाट सपोर्ट गरेन होइन त?
गर्दैन। हजुर
नम्बर भनेकाले अल्फाबेट सपोर्ट गरेन, त्यसो हुँदा नम्बरै चाहियो।
भनेपछि ए तपाईँको एलाई नै वान नम्बर भनेर बुझ्छ होइन त सर?
हजुर
हो, स्टार्टिङ कोलमलाई 1।
हजुर हजुर।
एक भनेर बुझ्छ
सर,
हो, त्यो हो, त्यसमा अलिकति कन्फ्युज भयो कि भनेर क्या जस्तो।
होइन, यसरी तपाईँले सुन्नु है सर, कहाँबाट सुरु गर्नुभयो? जस्तो मैले यहाँबाट सुरु गरेँ नि, रोल नम्बर यहाँबाट सुरु गरेँ।
ए हजुर हजुर।
यदि तपाईँले टेबल डिफाइन गर्ने बेला यहाँबाट गर्नुभयो भने त यो नामलाई चाहिँ उसले लिन्छ।
ए नामलाई चाहिँ वान भन्छ?
हजुर
ए हो, यसमा चाहिँ कन्फ्युजन भयो क्या हामीलाई। हो
हजुर, तपाईँले यहाँ सुरुबाट गरिदिनु भयो भने 1 2 लाई उसले काम यहाँ तपाईँले डाटा भ्यालु भन्ने ठाउँबाट जुन हामी यहाँ लगाएका छौँ नि, यो चाहिँ
ए ए ए ए हो हो, यसमा चाहिँ हामीलाई कन्फ्युजन भयो क्या।
यहाँ हेर्नु है,
हो बुझ्यो अहिले।
लुकअप भ्यालु। अनि हामीले टेबल चाहिँ कहाँबाट उठाउने भन्दाखेरि यो कुरो हो। यो यतिलाई टेबल चाहिँ यहाँबाटै क्रिएट सुरु गरिदिनु भयो भने त यो त काउन्टमै आउँदैन।
भनेपछि हामीले छानेको टेबलको सुरुकोलाई वान कोलम मान्छ, दोस्रोलाई सेकेन्ड मानेर हो त्यसरी यसले उयो गर्छ भनेपछि हो, त्यो कन्फ्युजन भयो क्या।
हजुर हजुर
हुन्छ हुन्छ,
सुरज सर, जो अघि यो तल वेलोमा चाहिँ हजुरले लेख्नु भएको थियो नि त्यो 1 2 3,
हजुर हजुर हजुर,
त्यो 1 2 3 भनेको त्यो कोलनको 1 2 3 हो कि यो जुन डाटाको 1 2 3 हो?
कोलन।
त्यही कुरा गर्नु।
तपाईँले टेबल कहाँबाट सुरु गर्नुभयो नि सर? यहाँबाट सुरु गर्नुभयो नि त। सुरु गरेकोलाई चाहिँ
जुन हामीले डाटा डाटा भनेर हामीले सेभ गऱ्यौँ नि अघि, कि त्योसँग रिलेसन छैन यसको?
यसको रिलेसन छैन सर। तपाईँले मात्रै यहाँ फर्मुला भी लुकअप लेख्ने बेलामा यहाँनिर प्रयोगमा आउँछ क्या, कतिमा छ त यो डाटा भनेर हेर्नलाई उसले।
सेलेक्सन भएको
जस्तो मैले एउटा कुरा भने, जस्तो यो रोल नम्बर एमा एबाट एमा ए कोलनमा छ होइन, सीबाट सुरु भएको थियो भने,
हजुर हजुर,
सीलाई वान मानौ।
सीबाट सुरु भएको थियो भने हामीले 1 1 2 3 एदेखि नै 1 2 3 हुन्थ्यो कि के हुन्थ्यो?
एदेखि हुँदैन थियो। ल ल, एकचोटि त्यसैलाई हामी हेरिहालौँ। मैले यहाँ यसलाई
हुन्छ।
यत्रो दिँदा नि हुन्छ।
यहाँबाट कपी गरेँ। अब हेर्नु है, यतापट्टि लान्छु यो डाटालाई, म यहाँ लगेर राखिदिन्छु, कन्ट्रोल बी। ल, त्यो डाटालाई मैले यहाँ ल्याएँ, हेर्नुहोस् है। अब त्यसरी नै हामी रोल नम्बरबाट यहाँबाट नै सुरु गर्छौँ भ्यालु राख्न।
मैले चाहिँ
अघि डाटा राखेका थियौँ, अब हामीलाई के राखौँ त? टेबल राखौँ न, होइन? अब यहाँ आए पनि यो सुरु हामीले कति सेलेक्सन गऱ्यौँ त? यति गऱ्यौँ नि त। यो चाहिँ के हो त? 1 नै हो हाम्रो लागि, यहाँबाटै स्टार्ट भएको हो।
जहाँ सेलेक्ट भएको छ त्यहाँदेखि वान मान्नु रहेछ भनेपछि।
हजुर। अनि यो चाहिँ अब हाम्रो लागि के त? यो 1 यहाँ 2, यो चाहिँ 1 र 2 चाहिँ हाम्रो काउन्टिङको सुरु भयो। अब यहाँबाट मैले यसरी फिल गरेर तानिदिएँ। अब अहिले हाम्रो डाटा चाहिँ युज हुने चाहिँ के रहेछ त? कोलन सङ्ख्या चाहिँ 6 सम्म छ, 6वटा कोलनमा छ है भनेको। यदि तपाईँले यहाँ अर्को एउटा थप्नुभयो, ग्रेड राख्नु भएको थियो भने 7 हुन्थ्यो, फेरि यतापट्टि राख्नु भएको भए 8 हुन्थ्यो। अनि तपाईँले यहाँ सब्जेक्टको चाहिँ छुट्याउनु भयो, नेपालीको पनि थ्योरी र प्र्याक्टिकल छुट्याउनु भयो भने त्यहाँ के हुन्छ त? दुईवटा एउटा कोठा थपियो नि, त्यतिखेर यहाँ अझै बढ्ने भयो। यो चाहिँ धेरै लामो हुन्छ अनि तपाईँहरूलाई काउन्ट गर्दै लेख्न समस्या हुन्छ भनेर चाहिँ मैले यसरी अब यो यहाँ राख्दा चाहिँ हजुर
सेलेक्सन कोलम, सेलेक्सनको कोलम गर्ने रहेछ भन्ने बुझियो। विशेष गरी सरहरूलाई त्यहाँ कन्फ्युजन हुन्छ हो त्यसरी।
हजुर,
फेरि त्यहाँ बाहिर थप्दैन, फेरि सिलेक्सन भएको थिएन भने फेरि त्यसलाई गन्दैन, सेलेक्सन चाहिँ गरेको हुनु पर्यो।
अब यहाँ गन्दैन। हजुर, अब हेर्नु है, यसलाई मैले मेटाएँ यहाँ। अब मैले त्यसैलाई प्रयोग गर्न खोजेँ, टेबल भन्ने आइसकेको छ हेर्नु त यहीँ होइन, ट्याप दिएँ। अब यो टेबल भन्ने यहाँ एप्लाई भयो। भ्यालु के छ त? भ्यालु त एउटै हो नि, यहाँ जहाँ बसे पनि त्यो नेमको भ्यालु चाहिँ कतिमा हो? 2मै छ, 2 भन्ने कोलनमै छ। उसले यहाँबाट काउन्ट गर्छ क्या सर। हेर्नु है, मैले इन्टर गरेँ, रामको ठाउँमा अर्को त आएन नि, हेर्नु त।
अब मैले 2 राखिदिएँ।
त्यसरी भन्दा पनि यसलाई 1 नम्बर यहाँ सिलेक्सन भएको छ, यसलाई 1 मान्छ, यसलाई 2 मान्छ भनेर चाहिँ बुझ्नुहुन्छ है सरहरूले।
हजुर हजुर, त्यसरी बुझ्दा हुन्छ। होइन, मैले यता राख्दा पनि फरक पर्छ कि पर्दैन भनेर देखाउन खोजेको।
ए ए ए ए।
ल, सरहरूलाई यो भिलोकअप पक्कै पनि बुझ्नुभयो होला।
अनि तुलसी सर, यो हामीले टेबलको नाम राख्दाखेरि चाहिँ हामीले लक गरिराख्नु परेन होइन, रिफरेन्स जस्तो लक गर्नु परेन होइन?
हजुर। परेन। 3 तरिकाले नाम राख्न सक्छौँ, के अरे दुई तरिकाले र एउटा डाइरेक्ट युज गर्न सक्छौँ।
ए ए।
कुनै एउटा मेथडलाई एप्लाई गरिदिनुहोस् न।
अन्त जस हामीले रिफरेन्स दियौँ भने लक गरिराख्नु पर्यो होइन,
सर
हजुर,
टेबलको नाम दियौँ भने चाहिँ लक गरिराख्नु परेन।
परेन।
जस्तो सरले अब यताबाट कपी गरेर उता लानुभयो नि सर,
हजुर हजुर,
यसलाई डिलिट गर्यो भने पनि लिन्छ सर? यो यसैको आधारबाट अगाडिकोलाई डिलिट गर्यो भने?
यो लिँदैन सर।
होइन होइन, अगाडि होइन, अगाडिकोलाई यो अगाडि जहाँबाट कपी गर्नु।
त्यही त, यो आधारमा उसले उठाउँदैन सर, यो आधारमा उसले डाटा उठाउँदैन, यही नै हो। यहाँ एउटा मात्रै नि त, यहाँ हेर्नु त भित्र नाम त फरक छ नि, डाटा छ।
ए सरले
डाटा भनेर चाहिँ कसलाई बुझ्छ त भन्दा उसले यसैलाई बुझ्छ। यहाँ यसरी हाइलाइट गरेर हेर्नु त, यी डाटा छ हो।
हजुर, उसलाई हाइलाइट गर्दा चाहिँ
यसको चाहिँ नाम मैले टेबल राखेको हो, अनि कोडिङमा जे छ उसले त्यही उठाउँछ।
ए ए।
यी टेबल उसले यहाँनिर यो एउटालाई मात्रै टेबल भनेर चिन्छ, अरूमा चाहिँ डाटा भनेर चिनेको छ।
सर
जस्तो सर अब हामीले टेबलै टेबल भन्यौँ दुइटैलाई होइन, यताबाट कपी गरेर यता ल्याएर राख्यौँ, यताकोलाई डिलिट गरेर भने त्यसलाई यसलाई उठाउने त भइगयो नि त्यसै पनि होइन सर?
टेबलै टेबल भन्दा हुँदै हुँदैन नि सर।
त्यो फर्मुला जहाँको लाग्छ
यहाँ
जस्तो जस्तो
कि
एउटै नाम सेभ गर्नै दिँदैन। हेर्नु है, जस्तो यो मैले अर्को लिएँ, ल यसलाई कपी गरियो, ल यहाँनिर पेस्ट गरौँ, कन्ट्रोल भी,
ल त जस्तो ल त हजुर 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 हजुर
डबल क्लिक गरेर मैले इन्ड गरेँ त्यसलाई। अब तपाईँले यसलाई फेरि टेबल राख्छु भन्नुहुन्छ होइन त, होइन सर?
अँ अँ अँ
लेख्न दियो नि, हेर्नु त कहाँ पुर्याइदियो।
अँ
तपाईँले यसलाई सेलेक्सन गरेर टेबल लेख्नु भएको हो नि, यो तलको डाटा हो कि होइन भन्नु त?
हो
यी यहीँ पुर्याइदियो नि, मान्नु त माने
हो हो हो। ए ए ए एउटै दुइटालाई एउटै बुझ्यो उसले।
होइन, दुइटालाई एउटै बुझ्दै बुझेन। टेबल यहीँ माथि छ त, किन टेबल राखेको भन्छ क्या उसले। हेर्नु है फेरि यहाँ हेर्नु है, अब तलमा सेलेक्सन गरेको हो नि त, टिए, यहाँ क्यापिटल स्मल पनि फरक हुन्छ है सर।
ए ए ए अँ अँ अँ
इन्टर गरेँ, हेर्नु है, अहिले यहाँ सेलेक्सन तल्लोमा सेलेक्सन छ, यहाँ म इन्टर गर्दैछु, हेर्नु
अँ हो।
ए
ए ए दिएन तल।
माथि लगिदिइसक्यो क्या उसले, दिएन। त्यसैले एउटा नाम उसले एउटै नाम राख्न दिँदैन।
ए ए
तर तपाईँले यहाँ स्मल राखिदिनु हो भने हुन्छ,
ए ए ए खोइ त दिएन दिएन दिएन।
स्मलले पनि दिएन सर, माथि नै लग्यो। अब त्यसको पछाडि हामीले
हामीसँग 10 मिनट टाइम भएको कारणले 5 मिनट अगाडिसम्म हाजिरी छोडिसकिएको छ।
ए
थाहा नपाउने सर म्यामहरूले इनबक्सबाट हाजिरी गर्दै रहनुहोला।
तुलसी सर, यो
सर।
हजुर,
यसलाई त अब हामीले A4 साइजमा अथवा केमा देखाउनु पर्यो, यसको लागि त फाल्टै सेपमा बनाउँदा राम्रो हुन्छ होला होइन, यो हामीले लेजर त।
लेजर होइन, यहाँ यसरी नै पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँले यसलाई चाहिँ
तर अब यसमा त सिलेक्सन गर्दा
A4मा देखाउनु हुने हो नि त।
हजुर हजुर। ए
अब पेज लेआउटमा जानुहोस्, प्रिन्ट एरिया लाउनुहोस्, सेटअप गर्नुहोस् होइन।
त्यो त भएछ।
अनि यहाँ पेपर साइजहरू मिलाउन सक्नुहुन्छ, प्रोटेक्ट ल ठाडोमा राख्नुहुने, मार्जिन कति चाहिन्छ, यति गरिसक्नु भएपछि
अँ अँ अँ। ए यसैलाई सिलेक्ट गर्दा गरेर जति सिलेक्ट गरेकोलाई मात्रै A4मा देखाउनु पनि मिल्यो भनेपछि होइन?
अब हजुर हजुर, यहाँ हेर्नु है, अब म quick print preview, oh sorry, quick print preview चाहिँ अब यति मात्रै भयो नि सर। तपाईँले यसलाई प्रिन्ट गर्न खोज्दै हुनुहुन्छ, साह्रै सानो आयो, पेज सेटअप छ क्या सर यहाँ।
ए हो त्यो त।
अब यो तपाईँले अरू के गर्नु परेन, यो पर्सेन्टेज बढाइदिनुहोस्।
ए मलाई चाहिँ कस्तो लाग्थ्यो भने के अरे त्यो सेलेक्सन गर्दाखेरि अगाडिको सेलेक्सन गर्दाखेरि त्यो कोठा अनुसार लिन्छ जस्तो लाग्दै थियो क्या, भनेपछि सिलेक्ट गरेर पनि हामीले प्रिन्ट गर्न सकिँदो रहेछ होइन एक्सेलमा।
हजुर, एक्सलमा चाहिँ तपाईँले प्रिन्ट एरिया राखेरै प्रिन्ट गर्ने हो सर। हेर्नु त, यी मैले बढाइराखेँ।
त्यही त हो, त्यो चाहिँ हुन्छ कि हुँदैन थाहा भयो थिएन क्या अहिलेसम्म, गर्दा गर्थेँ म चाहिँ त त्यसलाई त्यो प्रिन्ट एरिया नमिलाइकन त्यसले सिलेक्सन गरेको आधारमा चाहिँ मिलाएर गर्थेँ क्या।
हजुर, अब त्यति सानो फाइललाई हामीले यति ठुलो बनाइसक्यौँ, हेर्नु त।
सर
हजुर सर, हजुर
सर मैले हिजो लालु सरलाई सोधेको थिएँ, अनि अहिले आज मैले प्र्याक्टिकल्ली गर्दाखेरि भएन सर। मैले जानिनँ यो हेडरलाई चाहिँ प्रत्येक पेजमा ल्याउने कुरा भनेको थिएँ नि, सोधेको थिएँ मैले एकचोटि लालु सरलाई।
के सर? केलाई केमा चाहिँ एक्सलमा?
अघि सुरुमा सरले गरेको,
जस्तो एक्सलमा
ए
अघि तपाईँले सुरुमा गरेको गरिदिनु न सर साँच्चै अलिकति म पनि यहाँ के काम गर्दै थिएँ छुटेँ कि सुरुमा जुन कपी
के चाहिँ सर?
पेज लेआउटबाटै होइन सर, प्रिन्ट एरियाबाटै होइन?
यहाँ होइन, प्रिन्ट एरियाबाट जाँदैन, प्रिन्ट टाइटलबाट जानु न।
ए प्रिन्ट टाइटल। ए
यहाँबाट जानुहोस्, हेडर एन्ड फुटर छान्नुहोस्, कस्टम हेडर गर्नुहोस्। त्यस पछाडि तपाईँले पिक्चर छान्नुभएपछि अनि पिक्चरको रूपमा तपाईँले लोगो बनाउनु भएको छ भने ल्याउनुहोस्। अहिले त
होइन होइन सर, यो भनेको होइन मैले।
के चाहिँ?
जस्तो कुनै स्कुलको नाम जस्तो माथि लेखिन्छ नि होइन सर, म्याटर लेख्दा लेख्दै 150-200वटा भयो अङ्कमा होइन, कोलन 150-200वटा भए होइन, त्यो एउटै पेजमा अट्ने कुरो त आएन होइन।
हजुर हजुर।
अनि दोस्रो पेजमा पनि त्यो हेडर चाहिँ आउनु पर्यो क्या माथिको त्यो फर्स्ट
ए त्यो त
त्यो
पेजको।
प्रिन्ट, त्यही प्रिन्ट एरियाबाट यसरी हाइलाइट गर्नुहोस्।
अघि सुरुमा गर्नुभएको होला सायद।
जस्तो तपाईँलाई यसरी हाइलाइट गरेर जानुभयो नि भयो, प्रिन्ट एरियामा पहिला गएर अनि यहीँ दिन्छ क्या सर।
सुरुमा हाइलाइट गर्ने, टाइटलमा जानुभयो सर।
अहिले त यो हाइलाइट भइरहेछ नि त।
हजुर।
अब प्रिन्ट एरिया भन्ने यो हो हाम्रो। तपाईँलाई चाहिँ के चाहिएको? टाइटल होइन।
हजुर।
मैले यहाँ कहाँ क्लिक गरेँ, एकैछिन है सर। प्रिन्ट टाइटल ठिकै छ त।
समय 6 मिनट।
अब हामीले सिट यहाँनिर हामीलाई प्रिन्ट टाइटल चाहिँ चाहिएको होइन त सर।
हजुर हजुर।
प्रिन्ट एरिया भइरहेको छ यहाँ, प्रिन्ट टाइटल्स र यहाँनिर छ सर। लेफ्ट अथवा टप कुन चाहिँ राख्नुहुन्छ दोहोऱ्याउने, लेफ्ट अथवा टप मात्रै पाउनुहुन्छ कुनै एउटा। अब यहाँ क्लिक गर्नुभएपछि यहाँ यसरी तपाईँले सेलेक्सन गरिदिनु हुँदा हुन्छ क्या।
ए अनि अब यो दोहोरियो, अब पेज उसमा प्रिभ्यूमा पनि देखाउँछ।
अनि ओके गर्नुहोस्। हजुर, अब हेर्नुहोस् है, यहाँनिर मैले त्यहाँ प्रिन्ट एरिया लगाएको छु, त्यही भएर देखाउँदैन। प्रिन्ट एरियालाई क्लियर गरौँ। अब हामी हेरौँ प्रिन्ट प्रिभ्यू। अब अघि हामीले कुनलाई राखेका छौँ त्यो आधारमा यहाँ आउँछ। अब त्यो अघि मैले क्लिक गर्दाखेरि कुनलाई भेट्यो त्यो आधारमा मात्रै आउँछ। यसमा डाटा कमी भएकोले त्यसलाई क्लियर भएन होइन।
हजुर हजुर।
अलिकति अब मैले यहाँबाट यतिलाई लिएको थिएँ होला। यो अहिले हामीले यसमा चाहिँ थियो, यहाँ चाहिँ टेबल त छ, यसलाई चाहिँ अब के गर्नुहोस् त भन्दा यहाँनिर ब्रेक गरिदिउँ न एउटा कोलन।
तुलसी सर, तुलसी सर, यो तपाईँको पहिलो पेजमा भएको भए हुन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँको यो के अरे, अहिले यो पेज ठुलो छ अनि प्रिन्टिङ एरिया चाहिँ त्यहाँ ठिक ठिक देखाइराखेको छ, त्यसले गर्दा तपाईँले एक्चुअली हेडिङ राख्नुभएको चाहिँ आइराखेको छैन।
छैन होइन, यहाँ धेरै पनि छ।
फर्स्ट पेजमा चाहिँ तपाईँले यो काम गर्नु भएपछि चाहिँ अनि हेडिङ रिपिटेसन हुन्छ जस्तो लाग्छ मलाई।
अनि मैले यहाँ सेलेक्सन गरेर चाहिँ देखाउन खोजेको सर। यति गरेर चाहिँ अब सेट प्रिन्ट एरिया लगाइदिएपछि चाहिँ यतिलाई हुन्छ, तर यहाँभित्र चाहिँ दुईवटा छ।
वानमा चाहिँ राख्नुपर्छ होला।
यहाँ चाहिँ अब अहिले हाम्रो पेज चारवटा छ नि त सर। यसरी मैले यसरी चाहिँ बुझाउन खोजेँ है सर। अब हेर्नुहोस् है, हामीले यसमा गयौँ, यसरी टेबल त्यहाँ अघि हामीले हेर्दा हेर्नुहोस् है, यहाँ एउटै टेबललाई चाहिँ हामीले के गरेका छौँ त, यहाँ एउटै टेबल छ हेर्नु त, माथि टुक्रा छ, यहाँ मुनि हरिबाट सुरु भएको छ होइन त।
4 मिनट।
अब हामीले प्रिन्ट प्रिभ्यू गरेर हेरौँ, माथि राम श्याम भन्ने आएको छ, अनि यतापट्टि त्यसरी नै हामीले जोडिएर चाहिँ त्यहाँ देखाएको छ। यसरी टुक्रा टुक्रा भयो क्या यहाँनिर। राम श्याम एउटामा राम श्याम मात्रै छ, अर्कोमा फेरि त्यही जोडेर चाहिँ देखाएको छ। यो चाहिँ ठुलो पेजमा भएको भए चाहिँ स्पष्ट हुन्थ्यो, सानो पेजमा भएकोले क्लियर भएन है सर। गरी हेर्नु
तुलसी सर, अब पछि थोरै यो एक्सेलको प्रिन्ट गर्ने यसो आइडियाहरू सिकाइदिनु होला। आजको टाइम चाहिँ सकिन आँटे जस्तो छ होइन, पछि सेयर गर्नु होला भोलि।
प्रिन्ट र तपाईँले प्रिन्ट एरिया लाएर भोलि लालु सर सिकाइहाल्नुहुन्छ त। भन्दा पनि अब पहिला यता रिजल्टको कुरा सकेर अनि चाहिँ जोड्नुहुन्छ।
हुन्छ हुन्छ।
हुन्छ सर, हुन्छ।